उहाँको नेचर पनि त्यो खालको देखेको छैन। अहिले पनि जुन मेयरको काम गर्नु भएको छ त्यहाँ पनि 2-4 करोड घोटाला गर्न सक्ने ठाउँ थियो होला, त्यो देखेको छैन।
हो हो हो
त्यो भएकोले उहाँलाई सपोर्ट गर्दाखेरि राम्रै हो। यतिको व्यक्तिले झन् नेतृत्वमा पुग्दाखेरि त्यतिको उहाँसँग त्यो क्षमता छ कि छैन, के छ छैन, त्यो त पछिको कुरा हो।
हो हो।
तर पनि अहिले छानविचार गरेर यतिको गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नैपर्छ।
होइन, छुने बहाना खोजे हो कि क्या हो तपाईँले?
मुझे
यहाँ से ऐसे मोड़ देना, यहाँ से।
जुन फिल्मको नाम मिलियन भ्युज छ, फिल्म चाहिँ 19 डिसेम्बरदेखि अल नेपाल रिलिज हुँदैछ।
यस, सिनेमा जो हमारी फिल्म है मिलियन व्यूज, उसके अंदर शिवानी को एक चैलेंज दिया गया है कि वो एक ट्रैप में फंसी हुई है सर, और उसको चैलेंज है कि go get 1 million views in 90 minutes.
In 19 minutes.
तो 90 minutes. तो अब वो ऐसा क्या करती है, या तो उसको स्ट्रिप करना होगा या फिर वो बिना स्ट्रिप करेगी सारी चीज़ें, वो व्यूज़ हासिल करेगी। वो तो आपको फिल्म में पता चलेगा। आप लोगों को क्या लगता है कि वो 90 मिनट्स में 1 मिलियन व्यूज अचीव कर पाएगी या नहीं? क्योंकि 1 मिलियन व्यूज बिल्कुल, उसके लिए तो आपको फिल्म देखनी ही पड़ेगी।
वो तो मूवी देखना ही पड़ेगा, है ना?
और हम लोग इसमें डिफरेंट एडिक्ट्स के बारे में भी बात कर रहे हैं, डिस्कस कर रहे हैं कि लोग क्या-क्या प्रॉब्लम से जाते हैं और क्या-क्या चीज़ें होती हैं लोगों के साथ। तो ये है हमारा छोटा सा सिनॉप्सिस और काफ़ी entertaining and it's a healing for you all.
जो आपके चलचित्र फिल्म में कंटेंट जो स्टोरी अच्छा है, हमको अच्छा लगा।
हाँ,
लेकिन आपको फर्स्ट टाइम है, कितनी बार नेपाल? ये फर्स्ट टाइम है आपका?
ये सर मेरा फर्स्ट टाइम है और बहुत ही बहुत ही वार्म थे ये कंट्री में। जैसे ही मैं एंटर की थी कल, इतने रिस्पेक्टफुल लोग हैं और इतना प्यारा कल्चर है नेपाल का। और जैसे ही मैं आई यहाँ पे वो एक पॉजिटिविटी फील कर रही थी मैं। और सर मैं कल पशुपतिनाथ मंदिर गई थी, वहाँ जाकर इतना अच्छा सर, बहुत ही स्पिरिचुअल जगह है और इतना पॉजिटिव एनर्जी मैं वहाँ से कल लेकर आई हूँ।
आपको कैसा लगा उधर जाके?
और फिल्म में भी मैं शिवा एलिमेंट प्ले कर रही हूँ, तो मैं शिव जी से बहुत ज़्यादा कनेक्टेड हूँ। तो मैं वहाँ कल गई और इतना पीस मिल रहा था वहाँ मुझे, इतना काम मिल रहा था।
यति बेला मसँग संवादको लागि खलनायक, फाइट डाइरेक्टर, नेपालमा जो मार्शल आर्ट रेस्लिङ पहिलोपटक भित्राउने व्यक्ति हुनुहुन्छ उहाँ।
भित्र
हरेक हिसाबले अब्बल हुनुहुन्छ, कलेज सञ्चालक पनि हुनुहुन्छ, एकदम एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ हिक्मत थपलिया। हिक्मतजी नमस्ते।
Thank you, नमस्कार।
कसरी हेर्नु भएको छ नेपालको राष्ट्रिय राजनीतिलाई? अहिले निर्वाचनमा देश अगाडि बढिरहेको जस्तो देखिन्छ। जेनजी आन्दोलन पछाडि अन्तरिम सरकार बनेको छ, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। जेनजीहरूको विषयलाई लिएर तपाईँ फाइट डाइरेक्टर भए जस्तै द्वन्द्व चर्किरहेको छ होइन, एक ढङ्गले भन्दाखेरि। धरानका मेयर हर्क साम्पाङले पनि पार्टी खोल्नुभयो, संसदीय पार्टी, जस्तो उहाँले अस्ति भर्खरै मात्र सङ्घीय राजधानी काठमाडौँको सिफल चौरमा भव्य जनसभा पनि गर्नुभयो। हर्क साम्पाङप्रति मानिसहरूको क्रेज बढिरहेको पनि देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? एउटा व्यवसायी पनि हुनुहुन्छ तपाईँ होइन, एउटा कलाकार, लामो समयदेखि कलाकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अघि भर्खर मैले भने रेस्लिङ क्षेत्रमा पनि तपाईँले योगदान पुर्याउनु भएको छ। हर्क साम्पाङ जस्तो नेता चाहिँ तपाईँको नजरमा कस्तो हो?
नेपालको परिवेशमा जहिले पनि द्वन्द्व, पृथ्वीनारायणदेखि अहिले गणतन्त्रसम्म आइपुग्दासम्मको द्वन्द्वहरू छन्।
हो हो
त्यस्तै राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, यहाँसम्म हामी यी सबै तन्त्रमा जोडिरहँदाखेरि द्वन्द्व नभएर परिवर्तन नभएको कहिले पनि छैन।
हो हो
सबै द्वन्द्व भएपछि परिवर्तनका समारोहहरू अगाडि बढाएका छन्।
हो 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 हो
त्यो भएको कारणले अहिलेसम्म जुन गणतन्त्रको यो जुन उपलब्धिमा यस्ता खालका युवाहरू अहिले जुन मेयरको उसबाट उत्पन्न हुनुभएको छ, उहाँहरूलाई हामी सबैले सम्मान गरेकै छौँ, सिलेक्ट गरेकै छौँ र उहाँको कामलाई, उहाँको इमान्दारितालाई हामीले सम्मान गरेर हामीले हेरिराखेका छौँ नेतृत्व पक्षबाट।
हो हो हो
त्यो किसिमको जुन हाम्रो हजुरले अघि पनि कुरा राख्नु भएको थियो, प्रचण्डजीले चाहिँ यो गणतन्त्रका फुलहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले सम्हाल्नुपर्छ भन्ने खालको थियो।
हो हो हो
तर उहाँहरू पनि त्यही इमान्दारकै साथमा समाजमा अहिले जुन अरू अरू मेयरहरूले पनि काम धेरै ठाउँमा गर्नु भएको छ, हर्क साम्पाङले एउटा कुनै गाडी नभनी सुट नलाइकन एउटा टी सर्ट र एउटा हाफ प्यान्टमा रात दिन साधारण भएर
हो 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 हो। हो, एउटा साधारण मान्छे मजदुर जस्तो भएर जनताको सेवा गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको
रात दिन खटेर उहाँले श्रम गरिरहनु भएको छ।
हो।
अहिलेको परिप्रेक्ष्यमा नेपाललाई यो आवश्यकता छ,
हर्क साम्पाङ जस्तो नेता चाहिन्छ यो देशलाई।
चाहिन्छ।
हो
तर किन त भन्दाखेरि हरेक कुरामा जस्तो श्रम मात्रै होइन, त मेन्टली श्रम पनि हुनसक्छ, अब यो फिजिकल श्रम पनि हुनसक्छ, लगायतका यस्ता धेरैवटा विचारका श्रम पनि हुनसक्छ, कन्सेप्टका कुराहरू पनि श्रम हुनसक्छ।
हो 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 हो
यस्ता खालका व्यक्तित्वहरू आवश्यकता छ। यो यदि छैन र एउटै मान्छे मात्रै मुख चलाएको भरमा 50औँ वर्ष बिताइसके, औँला देखाएको भरमा 20औँ वर्ष बिताइसके, यस्ता खालका मान्छेसँग राम्रो व्यक्तित्व भए पनि अहिले विभिन्न के अरे माओवादी, कङ्ग्रेस, एमाले यी पार्टीहरू छन्, यी पार्टीमा पनि राम्रो व्यक्तित्वहरू छन्, तर पार्टीभित्र पनि पार्टीको मान्छे, पार्टीको व्यक्तित्व, पार्टीको युवा भन्ने बित्तिकै त्यो मान्छेलाई पारो तात्ने भइसक्यो, इरिटेट, एकदम इरिटेट हुन थालिसक्यो।
हो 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 हो, एकदमै घृणाको दृष्टिले हेर्छन्। हो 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 हो
नभए त्यस्ता खालका व्यक्तित्वहरू पार्टीभित्र पनि छन् नि, तर पार्टीको छैन, पार्टीको ट्याग लागेपछि उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन।
हो हो हो, तर उनीहरू अगाडि बढ्न सकेका छैन फेरि पार्टीभित्र। हो,
जुन किसिमले उहाँ स्वतन्त्रबाट आएर आज धेरैवटा पार्टी छन्, धेरैजना छन् नि स्वतन्त्रबाट आउनुभएका, यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मानका साथ भोलिको दिनमा पनि एउटा श्रम पनि गर्ने, विचार राख्न सक्ने इमान्दार मान्छे, यस्ता खालको राज्यलाई आवश्यकता छ।
पार्टी खोल्नु भएको छ त उहाँले पनि। हो हो,
र उहाँ हर्क साम्पाङ जतिको व्यक्तित्वहरूलाई हामी जुनसुकै पार्टीमा रहे तापनि, जुनसुकै धर्ममा रहे तापनि हामीले उहाँ यतिको व्यक्तिलाई भोलिको दिनमा फेरि उहाँको विचार कस्तो परिवर्तन होला के होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले उहाँहरू म गर्छु भनेर आउने व्यक्तित्वलाई हामीले सपोर्ट गर्नै पर्छ।
ए साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ त्यसो भए। हो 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 हो
हामीले पनि आफ्नो पार्टी, धर्म, जात खोजेको होइनौँ, विकास खोजेका हौँ।
हो, विकास,
विकास खोज्नका लागि जसले योजना लिएर आउँछ उसलाई सपोर्ट गर्नुपर्छ।
देश र जनताभन्दा माथि कोही हुँदैन होइन, पार्टी हुँदैन, परिवार हुँदैन, देशै हुन्छ सबभन्दा ठुलो।
त्यो हुँदैन, हुँदैन, हुँदैन। त्यो भएकोले उहाँहरूलाई हामीले राम्रै पक्षबाट हेरेको छु मैले चाहिँ।
हो, मान्छे हर्क साम्पाङले राम्रै गर्छन् भन्ने विश्वास छ तपाईँलाई। म भ्रष्टाचार गर्दिनँ, यदि भ्रष्टाचार गरेको पाइए मैले यो जस्तो नेतृत्व सम्हाल्छु, देशको बागडोर सम्हाल्छु, यो बिचमा मैले कतै भ्रष्टाचार गरेको पाइए, भ्रष्टाचार गरेको थाहा पाएकै दिन मेरो मरण होस् भन्नुभएको छ। कसरी हेर्नु भन्नुहोस् त?
हो, यतिको बोलेर आइसकेपछि भोलिको दिनमा विभिन्न आकलन गर्दै गर्दै 10औँ 20औँ 30औँ वर्षपछि त्यता के के आउलान्, तर सुरुमा 2-4 वर्ष 5 वर्षसम्म यतिको मान्छेले गर्छन् भन्ने हिसाबमा हामीले उहाँलाई सपोर्ट गर्नै पर्छ।
हो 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 हो, मान्छे भ्रष्टाचार गर्दैन भन्ने पनि उहाँले एकदमै दह्रो विश्वास दिलाउँदै हुनुहुन्छ होइन?
दिलाउँदै हुनुहुन्छ, तर यो लङ टर्मसम्म टिक्दैन क्या।
हो हो
यिनीहरू देख्यो त 50 वर्षसम्म चलाइराखेका इतिहासमा उहाँको के के खोतल्दा आउँदा हुन्छ।
हो
हामीले चेन्जिङ भइरहनुपर्छ, 5-5 वर्षमा चेन्जिङ हुने, नयाँ युवा आउने, फेरि गर्ने, अनि मात्रै परिवर्तनको सङ्घार अगाडि बढ्न सक्छ।
हो हो
एउटै मान्छे चाहिँ त्यो थलिएर बस्यो भनेदेखि कहिले पनि हुँदैन। देखिरहेको छ पार्टीहरूमा देखिरहेको छ।
होइन, हर्क साम्पाङले साथ देला नि त हिक्मतजी, त्यसो भए नेपाली जनताले साथ देला नि, हेर्नुहोस् त, हेर्नु त।
अनि साथ दिन्छन्, साथ दिनु पनि पर्छ, दिनु पनि पर्छ। किनभने यतिको व्यक्तित्वले मलाई कुनै पनि अब हुन त अब उहाँको नेचर पनि त्यो खालको देखेको छैन। अहिले पनि जुन मेयरको काम गर्नु भएको छ त्यहाँ पनि 2-4 करोड घोटाला गर्न सक्ने ठाउँ थियो होला, त्यो देखेको छैन।
हो हो हो
त्यो भएकोले उहाँलाई सपोर्ट गर्दाखेरि राम्रै हो। यतिको व्यक्तिले झन् नेतृत्वमा पुग्दाखेरि त्यतिको उहाँसँग त्यो क्षमता छ कि छैन, के छ छैन, त्यो त पछिको कुरा हो।
हो हो।
तर पनि अहिले छानविचार गरेर यतिको गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नैपर्छ।
यहाँ चाहिँ अब जस्तो अब प्रचण्ड 10 वर्ष जनयुद्ध गर्नुभयो उहाँले होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर सिङ्गो वामहरूलाई एक ठाउँमा ल्याउने उहाँले प्रयास गर्नुभएको छ।
हुन त
10-12वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। तत्कालीन माओवादी केन्द्रको अझ त्योभन्दा अगाडि अब एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि थियो, त्योभन्दा अगाडि नेकपा माओवादी पनि थियो। 3-4वटा नाम चेन्ज गर्दै अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक बन्नुभएको छ।
हो
जस्तो उहाँ अब समाजवादको कुरा, साम्यवादको कुरा हुन त साम्यवाद अहिले अलि धेरै मान्छेले चर्चा गर्दैन, समाजवादसम्म चाहिँ जान सकिन्छ भन्ने कुरा गरिराख्दा धरानको मेयर हर्क साम्पाङले चाहिँ समाजवाद भनेकै सामूहिक उत्पादन, सामूहिक खेती गर्ने, सामूहिक विकासका लागि कम्युनल कुरा भन्नाले एउटा भनौँ न कम्युनिस्ट पार्टी भनेकै सामूहिक निर्माण गर्नुपर्छ, सामूहिक उत्पादन गर्नुपर्छ, त्यो हिसाबले सबैको साझा हितका लागि लाग्नुपर्छ भन्ने कुरा हो। त्यो हिसाबले धरानका मेयरले जुन ढङ्गले काम गर्नुहुन्छ, श्रमदानबाट जनतालाई प्रत्यक्ष जनसहभागिता मार्फत उहाँले काम अगाडि बढाइराख्नु भएको छ। त्यो हिसाबले हर्क साम्पाङ र प्रचण्डको चाहिँ झन्डै झन्डै एक ढङ्गको भिजन उस्तै उस्तै मिल्ला जस्तो पनि देखियो होइन।
हो
सायद उहाँहरू भोलि एकता नै माया नआउला भन्न पनि सकिँदैन होइन। हिक्मत सर कसरी भन्नुहुन्छ?
यसमा मैले कसरी हेरेको छु भने हिजोको दिनमा राजाहरूको राणाहरूको पालामा पृथ्वीनारायण शाहले गरेको योगदान र प्रजातन्त्रको लागि जुन विराटनगरबाट बीपीले गरेको योगदान र त्यस पछाडि धर्मबाट हेरियो, जातिबाट हेरियो, भूभागबाट हेरियो, यस्तो किसिमलाई पनि अब परिवर्तन गर्नुपर्छ, संविधानै परिवर्तन गर्नुपर्छ।
हो हो हो
हिजोको यो सयौँ वर्षको पुरानो संविधानले चाहिँ हामीलाई न्याय भएन भन्ने हिसाबले संविधानै चेन्ज गरेर लाग्नुभयो प्रचण्ड।
हो
यी तिनवटा बाहेक नेपालमा अहिले नेता छैनन्। यी तिनवटा बाहेक अरू नेता मैले देखेको छैन।
हो
उहाँहरूको सङ्घारले, उहाँहरूको जुन इतिहासले, उहाँहरूको सोचले आज हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू उत्पादन हुनु र उहाँहरूले पनि इमान्दारका साथमा
हो हो भन्नाले गणतन्त्र भित्राउने प्रमुख योगदान प्रचण्डले भूमिका खेले, त्यसमा हर्क साम्बा जस्ता देशभक्त मान्छेहरू निस्किए आए, प्रचण्डकै योगदान रह्यो त्यसमा हर्क साम्बा आउनुमा पनि।
आए योगदान हो। अब ती लगायतका आउनुभयो, धेरै अझै पनि हुनुहुन्छ, तर उहाँले सपोर्ट कतिले होइन गणतन्त्रको लागि यस्तो प्रचण्डको भन्लान्, तर आत्मसात गरेर बोल्नु पर्दा आज यी तपाईँ हामी नै यतिको भेला भएर बोल्दाखेरि हिजोको दिनमा उता के भन्छ प्रज्ञा प्रतिष्ठानमा कुनै राजाको के भन्छ क्यारिकेचर गर्दाखेरि कसैले त्यस्तो खालको जुङ्गा त्यस्तै खालको लुगा लगाएको खण्डमा पक्राउ पर्थ्यो भने आज थियो भने दमन थियो।
हो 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 अनि त्यो ठाउँको निरङ्कुशता थियो, अत्याचार थियो, दमन थियो होइन? हो
हाम्रै गाउँमा त्यहाँ एउटा भल्लारले एउटा वडा अध्यक्षले कुन खालको हबी गर्थ्यो त्यो त हामी भोगेर आएको छौँ नि त,
होइन, मिडिया हाउसहरूमा पुरै सेनाले बुट बजार्ने अवस्था थियो हिजो ज्ञानेन्द्रले प्रत्यक्ष सत्तामा लिँदाखेरि।
थियो अनि भने आज कस्तो खालको अवस्था पाएको छ भन्दाखेरि यो गणतन्त्रको उपलब्धि हो नि त, पाएका छौँ छ हो।
हो सबैको आलोचना गरेर पाएको छौँ हामीले यति बेला, वाक स्वतन्त्रता छ अहिले। हो
त्यो भएर उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ र उहाँलाई पनि भोलिको दिनमा जुन अहिले भूमिका यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि भनेर त्यसलाई दोचारे होइन क्या, मिल्छ कसरी भन्ने हो।
हो हो
प्रचण्डले गर्नुभएको जुन कसरी मिल्छ, कसरी दुई तिहाई सरकार बनाउन सकिन्छ, राज्यमा 5 वर्षसम्म कसरी एउटा उत्पादनको हिसाबमा अथवा हरेक कुराको विकासको हिसाबमा स्थिर सरकार बनाउन कसरी सकिन्छ भन्ने हिसाबले उहाँ लाग्नु भएको।
हो, स्थिर सरकार बनाउन सकिन्थ्यो, स्थायित्व दिन सकिन्थ्यो।
त्यसरी यो दोचारे होइन, उहाँलाई यस्तो खालको सपोर्ट गर्नुपर्छ। भोलिको दिनमा अब यहाँ अलिक बाहिर हाम्रो कुरा पनि भएको थियो, भोलिको दिनमा हर्क साम्पाङ जस्ता भलेन लगायतका अब रेणु दाहाल जस्ता एक आँखा छन् नि, होइन, उहाँले पनि त ल्याएर टिको लाएर लु हामी अब गरौँ भन्ने कुन ठुलो कुरो छ,
सबै मिल्छन् भन्न खोज्नुभयो? ए एउटै पार्टीमा पनि आउन सक्छन्।
सक्नु पर्यो। अब सक्नु पर्यो, नभएदेखि हो, नभएदेखि जति पनि भ्रष्टाचारीहरूको एउटा एउटा मुन्दा मुन्दा छ नि, तिनीहरूले यिनीहरूलाई खाइदिन्छ।
ए मिल्नु पर्यो, एकता भएर एकजुट भएर देश बनाउनु पर्यो। होइन, गणतन्त्रको त्यसो भए गणतन्त्र ल्याउने प्रमुख भूमिका प्रचण्डकै हो होइन? तपाईँ त्यो विश्वास गर्नुहुन्छ होइन?
हो होइन, हिजो त्यही भन्ने मान्छे आज मैले उता डाँडादेखि पारी हेर्नु नहुने अरे, म यिनीहरूको के व्यक्तिगत रेसिपी हो।
बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्दै थियो ओली त होइन?
उहाँ प्रधानमन्त्री हुँदा, केपी शर्मा ओलीको कुरा गर्दैछु, उहाँ प्रधानमन्त्री हुँदा चाहिँ उहाँले भनेको कुरा सबै कुराहरू चाहिँ म यस्तो यस्तो भन्ने, आज त्यही संस्थामा त्यही पदमा रहेको व्यक्तित्वले एउटा निर्णय गर्न खोज्दा उहाँलाई चाहिँ त्यो अचम्म हुने, त्यस्तो खालका यी भ्रष्टाचारी विचार, भ्रष्टाचारी दिमाग, भ्रष्टाचारी प्रक्रियाले गर्दाखेरि समाजमा आज के भन्छ कति आज देशभरि आगो लाग्यो।
हो
आज उहाँहरू नै चाहिँ कति ठाउँ भाग्नु पर्यो, कति दिनसम्म लुक्नु पर्यो।
हो होइन, देश जल्नुमा त्यसो भए केपी ओलीकै भूमिका छ होइन त? किन जलायो त त्यो आक्रोश?
उहाँहरूको त होइन, उहाँ सरकार दुईटा सरकार भएर पदमा बस्ने अनि होइन भ्रष्टाचार गर्ने, कारवाही गर्न चाहिँ एउटा माग गर्दाखेरि उहाँहरू आफै ठालो हुने
नागरिकको आक्रोश किन आयो त? केपी ओलीकै कारण हो होइन? भ्रष्टाचार गर्ने, सामी सञ्जाल बन्द गर्ने होइन? तपाईँ आफै कलेज सञ्चालक हेर्नु त, सामी सञ्जाल फेसबुक युट्युब बन्द गर्दाखेरि फेसबुक युट्युबबाट पनि त कतिपय धेरै नलेज विद्यार्थीहरूले, तपाईँ स्टुडेन्टहरूले सिक्थे, तर अँध्यारो युगमा लाने जस्तो हिसाबले केपी ओली सरकारले फेसबुक युट्युब टिकटक सबै बन्द गरिदियो होइन?
थियो नि। त्यो हामीले
खालि त्यो विकृति मात्रै हो त, नयाँ कुराहरू सिक्न पाइन्थ्यो, नलेजका कुराहरू वाट्सएपबाट सेयर हुन्थ्यो होइन र?
होइन, उहाँलाई अलिकति कुनै रङ्गशाला अथवा 2-4 हजार मान्छे भएको ठाउँमा उहाँ जानु पर्दाखेरि उहाँलाई त्यहीँ मुर्दाबाद कि मुर्दाबाद भन्न थाले।
जहाँ पनि अहिले हो, जहाँ गए त्यही मुर्दाबादको नारा लाग्छ, अमेरिकासम्म लाग्यो, कता लाग्यो विदेशतिर।
जहाँ पनि उहाँले त्यो पहिले भन्न थालेको थिए, उहाँले त्यो भिडमा जान सक्न छोड्नुभयो।
हो
त्यस पछाडि सामाजिक सञ्जालमा उहाँको पनि साइबर टोली थियो, त्यसलाई जितेर अरू सम्पूर्ण जनता लागेर गाली गर्न थाले।
ए हो हो ए
अब 84को लागि यस्तो हुन सक्ने रहेछ भनेर उहाँले बन्द गर्नुभयो।
ए सामूहिक सञ्जालमा त्यो गाली खेप्न नसकेर बन्द गर्नुभएको।
नसकेर हो, वास्तविक चाहिँ यो
त्यसो भए त्यो सरकारले, तत्कालीन केपी ओली सरकारको खास वास्तविकता त्यो आलोचना खप्न नसकेर, सहन नसकेर सामाजिक सञ्जालै बन्द गरिदियो होइन, दर्ता भन्ने त बहाना मात्रै हो उनको।
त्यो बन्द गर्नु नभएदेखि होइन। दर्ता भनेको त यहाँ एउटा सानो नाङ्लो पहल खोल्दा त के भन्छ दुई घन्टामा आएर एउटा नगरपालिकाले वडाले केन्द्रले आएर समाउँछ भने त्यत्रो 2-5-6 वर्ष भइसक्यो, दसौँ वर्ष भइसक्यो।
अनि नेपालको बजेट भन्दा जिडिपी भन्दा ठुल्ठुलो आम्दानी गर्ने छ ती सबै।
अनि त्यो त्यत्तिकै खोलिरहेको थियो त, फ्याट्टा फ्याट्टा राति आएर खोले त होइन त्यो त।
हो
त्यो भएकोले उहाँले आफ्नो सामाजिक सञ्जालमा सकिने भयो भनेर त्यो एउटा नाटक गर्न खोज्नु भएको थियो, त्यो जनताले देखाइदिए, त्योमाथि पनि देखाइदिए उहाँलाई।
जनताले 27 घन्टामै फर्काइदिए होइन, पलाट गरिदिए, सत्ता पलाट।
अनि सबैजनालाई त्यो एउटा त्यो आवश्यक पनि रहेछ कि यति अहम थियो नि, यति अहम थियो हरेक पार्टीका नेताहरूलाई, फेरि मैले उहाँलाई मात्रै भन्दिनँ, हरेक पार्टीका नेताहरूलाई
हो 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 होइन, यिनीहरूलाई हाम्रो दुई तिहाईको सरकार त यो त ब्रह्माण्डै खसे पनि हाम्रो सरकार ढल्दैन भने जस्तो थियो होइन।
अतेरिका अहम थियो।
इन्द्रको बाउ चन्द्र आए पनि यो सरकार केही हुँदैन भन्ने थियो तिनीहरूको।
योभन्दा पहिले के थियो भने नि, त्यो घरपट्टिहरूलाई चाहिँ के भन्छ पैसा आइरहने, 5-6वटा घर हुने भ्यालीभित्र, अनि पैसा उठाउँदाखेरि त्यो भाडामा बस्ने मान्छेलाई एकदमै थिचोमिचो गर्ने क्या।
हो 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 त्यस्तै थियो यो सरकार, त्यस्तै घरबेटी जस्तै थियो।
एकपल्ट भुइँचालो, यहाँ सुन न, यहाँ सुन न, त्यो त्यस्तै भुइँचालो आएर चाहिँ त्यो घर बडाङ बुडुङ भत्किसकेपछि एउटा ट्रेन मात्रै भए पनि हुने रहेछ भनेर चेतना आयो क्या भुइँचालो आएपछि।
हो हो हो
त्यस पछाडि पार्टीभित्र पनि धेरै पार्टीहरूभित्र एउटा गार्डले पनि 5 स्टारको साउले थर्काउन थाल्ने, एउटा गार्डले चाहिँ गर्न थाल्ने, एउटा ट्याक्सी ड्राइभरले यो, मैले उहाँहरूले त्यो भनेको होइन, त्यो पदबाट त्यो पदमा पनि एउटा एकलता बनाइदिएको थियो, तर त्यहाँ हेपासीको बढी बढ्यो। अनि त्यसलाई पनि पार्टीहरूलाई पनि जनताले थेचारिसकेपछि पार्टीभित्र पनि सुधार आयो, सुधार आएको थियो।
हो हो
अब अहिले जुन ढङ्गले भ्रष्टाचार गरिरहेका छन्, शक्ति उनीहरूसँगै छ, प्रशासन उनीहरूसँगै छ, अनि त्यो पनि एउटा निकै ठुलो अहम भइसकेको थियो।
हो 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 काम केही नगर्ने, ठुलो कुरा मात्रै गर्ने भने वाक्क दिक्क भइसकेको छ जनता होइन।
एउटा जेनजीको जुन मागले जेनजीको मागले स्वाट्टै यो राज्य देशभरि नै आगो लगाइदिएर एउटा ल्यायो नि। अहिले पुलिस प्रशासनको पनि मोडाउन भएको छ।
हो
त्यो चाहिँ राज्य पक्षले कुन होइन, उहाँकै दोष हो
केपी ओलीकै दोष हो त्यसमा पनि होइन, सरकार नै त्यो त गर्ने होइन। अहिले त केपी ओलीलाई त पक्राउ गर्ने जस्तो हेर्नु त 76 जना शहीद भए भन्नाले उनीहरूले ज्यान गुमाउनु पर्यो, अकालमा ज्यान गुमाउनु पर्यो।
होइन, गुमाउनु पर्यो। हो
त्यसको प्रमुख दोषी अब केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओली हो भन्ने हिसाबले चर्चा भइरहेको थियो। अहिले सरकारले जस्तो यो अन्तरिम सरकारले यो आयोग बनाएको छ, पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा, जो उच्च अदालतको उहाँ अध्यक्ष समेत भइसक्नु भएको मान्छे हुनुहुन्छ, उहाँको आयोगले अहिले बयानमा बोलाउँदाखेरि म जाँदिनँ यस्तो आयोग सायोगमा भनिराख्दाखेरि पक्राउ गर्ने तयारी भइरहेको भन्ने कुरा आएछ। त्यसो भए 76 जनाको त्यो हत्यामा केपी ओली जो सरकार प्रमुख थिए त्यति बेला, योभन्दा अघिल्लो सरकारमा, त्यसो उनी जिम्मेवार छ, उनी बयानमा आउनुपर्छ, होइन भने पक्राउ गर्नुपर्छ होइन हिक्मत सर?
यो त पर हो नै।
होइन, ईश्वर पोखरेलहरूले अहिले बोलिरहेका छन् केपी ओली बयान जान दिनुपर्छ, कानुनभन्दा माथि छैन केपी ओली भनिरहेको छ।
हिजोको दिनमा भाषण गर्दाखेरि भाषण कोही पनि हुँदैन।
हो
आज कत्रा कत्रा के भन्छ राजादेखि तानाशाहीदेखि लिएर हिटलरसम्म पनि त्यो मतलब त्यस्तोमा पर्नु, राज्यको कब्जामा पर्नुपर्छ।
हो हो
उहाँले पनि आफ्नो हिटलर शैली देखाउनु हुन्न।
हो हो हो
अहिले सरकारमा आफू
हिटलर शैली देखाउँदा त्यो 27 घन्टा सरकार ढल्यो त दुई तिहाईको।
होइन निष्पक्ष हुनुहुन्छ र आफू खुल्ला पाना छ भनेदेखि यो किन दुनियाँ नाटक गर्नु पर्यो?
हो होइन, नेपालीमा एउटा कथन छ नि, नबिराउनु नडराउनु, गल्ती गरेको छैन, उहाँको आदेश पनि भएको छैन, सेनाले नै पुरै अथवा सुरक्षा कर्मी पुरै छक्काएर उहाँलाई अन्यलमै राखेर त्यो भएको रहेछ त उनले सबै पाउनु होला, तर अनुसन्धान गर्न त दिनु पर्यो।
नडराउनु होइन। हिजोको दिन हो हिजोको दिनमा त्यही बानेश्वरमा रोस्टमबाट बोलिरहँदाखेरि प्रचण्डले मबाट सुरु गर्नुहोस् भन्नुभएको थियो।
हो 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 होइन, अहिले पनि उहाँले प्रचण्डले के भन्नु, 46 साल यताका सबै भ्रष्टाचारका काण्डहरू छानबिन गरौँ, उच्च उच्च नेताहरूको कर्मचारीको सम्पत्ति छानबिन गरौँ भन्नुभएको छ होइन।
उहाँहरूले पनि त्यो भन्नुभएको छ, तर उहाँहरूलाई चाहिँ त्यो
उहाँले त खुला चिनाउनु दिएको छ, ल छानबिन गरेर देखाउनुहोस् मलाई नै भन्नुभएको छ।
भन्नुभएको छ, त्यही कुरा उसले खै त गरेको। आज उनीहरूले यो कुरा भनेको थियो भने यिनीहरूको कत्रो ऊ हुन्थ्यो
होइन, केपी ओलीमा त त्यहाँ जस्तो गुन्डुमा बस्नेहरू अथवा केपी ओलीलाई देवता गर्नेहरू त भन्छन् केपी ओलीलाई त छुनै हुँदैन, प्रश्न गर्नै हुँदैन, केपी ओली त भगवान्भन्दा माथि छन् भन्ने जस्तो तर्क गर्छन् नि अहिले।
होइन। अहिले
के हो त्यो? हो केपी ओली भने छुनै नहुने मान्छे हो, केपी ओलीलाई प्रश्नै गर्न नमिल्ने हो।
त्यो होइन, त्यो होइन। उहाँलाई त्यो जुन अहिलेको अन्तरिम सरकारले जुन गर्दैछ, अन्तरिम सरकारले गर्न खोजेको उसमा दायरामा उहाँ पुग्नै पर्छ, आउनै पर्छ, पर्यो त्यो त आउनै पर्यो।
हो आउनै पर्छ, बयानमा आउनै पर्छ, बयान दिनै पर्छ केपी ओलीले कार्की आयोगमा, होइन भने पक्राउ गर्नुपर्छ होइन।
त्यो त नभए त सेना लगाएर हुन्छ कि जनता गएर हुन्छ कि ल्याउनु पऱ्यो नि त्यहाँ। उहाँहरूले त्यतिको गर्नलाई केही पनि छैन, खुल्ला पाना हो, नडराउनु नबिराउनु भनेदेखि आउनुहुन्छ नि, छुनै नआउने भन्ने हुन्छ।
सोधपुछी गर्न नपाइने भन्ने त होइन नि त। होइन, तर एमाले नेता महेश बस्नेतले त भने नि, यदि केपी ओलीलाई बयान लिन सिंहदरबार बोलायो भने सिंहदरबारमा 1 लाख एमाले कार्यकर्ताले घेरेछ, सिंहदरबार कब्जा हुन्छ भनिसक्यो।
अब होइन सबै डटिसकेको छ, के कब्जा गर्नु अब। सो देशका के भन्छ राष्ट्रिय के सबै अदालतदेखि लिएर सबै डटिसकेका छन्, त्यसमा आपत्ति छैन। तिनीहरूको छानबिनको लागि यो एउटा आयोगले गर्न खोजेको काममा उहाँहरू सपोर्ट गर्नुपर्छ। उहाँहरूले त्यो सपोर्ट नगरिकन हुँदैन। इभन त्यस्तै खालको हिटलर शैली गरेर त्यहाँ के भन्छ गुन्डोमा जाने मान्छेलाई पनि टोलका मान्छेलाई पनि थर्काउने दुनियाँ बाटो बाटो
भन्नाले गुन्डुबाट निक्लिनु पर्छ, त्यसो भए निकाल्नु पर्ने स्थिति आउन सक्छ।
होइन बाटोभरि युवाहरू राखेर त्यो खालको एउटा वातावरण बनाउनु भएको छ। यो हरेक अरू अरू प्रदेशमा पनि अरू अरू जिल्लामा पनि यो सुन्ने राम्रो छैन, होइन त्यो राम्रो राम्रो भएको छैन।
जहाँ भयो त्यही एमालेको विरोध हुन थाल्यो अहिले, जुन जिल्ला भए पनि।
अहिले पनि हरेक ठाउँमा कति ठाउँमा मान्छे जानु पर्थ्यो, जस्तो सिमराको कुरा आयो, विराटनगरको कुरा आयो, उहाँहरूलाई अझै कति साथीहरूले अरू पार्टीका मान्छेहरू थमथमै राखेका छन्।
हो होइन, प्रचण्डले कहिले पनि जेनजी आन्दोलनको विषयमा विरोध गर्नुभएको छैन।
उहाँ होइन
उहाँले त बरु हामी जेनजी आन्दोलनको मागलाई अगाडि बढाउँछौँ, हाम्रो माग पनि जेनजी भन्नुभएको छ।
भन्नुभएको छ, उहाँले भन्नुभएको छ
तर केपी ओलीले जेनजीहरूलाई जेनजीको नाममा आतङ्ककारी, हत्यारा, लुटेराहरू, जाबो 10 रुपियाँको काँक्रो चोर्ने, यता चाउचाउ चोर्ने, यता चिजबल चोर्ने, त्यस्तो पनि आन्दोलनकारी हुन्छ, परिवर्तनकारी हुन्छ, जेनजी हुन्छ भन्दै धुत्कारिराख्नु भएको छ।
आतङ्क दुनियाँ
यो ढङ्गको अभिव्यक्ति एउटा राजनेता हो भन्ने मान्छेले भन्न मिल्छ त?
मेरो यही हो, मेरो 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 भनाइ के हो भने त्यति होइन त्यतिको उहाँ होइन
इभन शेरबहादुर देउवा चुप लाएर कार्यवाहक सभा तोकेर विदेश गए, तर विदेशबाट फर्कियो, उनी पनि अब लोभ देखाउँदैछ भन्ने कुरा आइरहेको छ हुन त अहिले।
उहाँ धेरैपल्ट
तैपनि उनले जेनजी आन्दोलनलाई दुत्कारेका छैनन् नि शेरबहादुर देउवा र प्रचण्डले।
भन्नुभएको छ।
तर केपी ओली, महेश बस्नेतले एकहोरो रटान लगाइरहेको छ जेनजी आन्दोलन।
होइन केपी यहाँ सुन्न, केपी ओली र महेश बस्नेतले जुन किसिमको यो अहिले बोलिरहनु भएको छ नि, अहमता देखाइरहनु भएको छ, उहाँहरूको कारणले आज देशको स्थिति यस्तो भयो, भ्रष्टाचारको चरम माथि पुग्यो, कर्मचारीले हेपाइसी धेरै गरे, त्योभित्र सबै छानबिन गर्नुहोस्, कर्मचारीभित्र पनि त्यो खालको त्यही पदमा त्यो राजनीतिको छाया पारेर त्यत्तिकै गरिराखेका छन्।
हो, अहमता दम्ब हो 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 हो
हामीले धेरै ठाउँ म पनि अहिले प्रदेशको खेलकुदको उयोहरू हेरिरहेको छु, जिल्लाको हेरिरहेको छु, त्यहाँभित्र देखिन्छ त्यस्तो अहमता।
हो हो हो
त्यो खालको छानबिनमा उहाँहरू नपुगेर आफूलाई स्पष्ट नपारेर आफू अलिकति एउटा क्राइटेरियामा अथवा डिसिप्लिनमा नबस्ने हो भने अझै ठुलो क्षति हुन्छ, अझै ठुलो क्षति हुन्छ।
हो। भन्नाले अझै पनि भन्नाले हिजो हामीले गल्ती गर्यौँ भनेर रियलाइज नगर्ने, यस्तै उदण्ड क्रियाकलाप गर्ने, अहङ्कारी अभिव्यक्ति दिने, यस्तै दमण्ड घमण्ड पहिल्यै राख्ने हो भने अथवा यस्तै पालिराख्ने हो भने अझै देशले अझै योभन्दा बढी क्षति बेहोर्न सक्छ।
ओहो,
यही एमाले यही केपी ओली, महेश बस्नेतहरूको कारण।
उनीहरूकै कारणले, उहाँहरूकै कारणले, फेरि उहाँहरूकै कारणले फेरि उहाँहरूले एउटा सन्देशमूलक कुराहरू गर्नु, एउटा विचारका कुरा गर्नु, लक्ष्यको कुरा गर्नु, रुटिनका कुरा गर्नु, एउटा के भन्छ एमको कुरा गर्नुपर्ने ठाउँमा अहिले पनि हेरो महेश बस्नेत र केपी ओली उहाँहरूको सबैलाई खालि कि आलोचना गरेको छ, कि गाली गरेको छ, कि गिज्याएको छ, कि टिप्पणी गरेको छ, त्यो खालको व्यक्तिहरूको भाषण बोलाइ त्यही हुन्छ।
हो
दुनियाँ मान्छे हँसाइदिइरहेको छ, दुनियाँलाई गाली गरिरहेको छ, एउटा खिच्याएर चाहिँ एउटा कुरा निकालिरहेको छ।
हो हो।
त्यस्ता खालका व्यक्तिहरू मान्छेको उमेर कसैलाई
होइन, यिनीहरूले यो देशलाई स्वर्गै बनाएको थियो त हिक्मतजी योभन्दा अगाडि। यो अहिले विदेशीको सरकार भन्छ यिनीहरूले, यो एनजिओ आइएनजिओको सरकार होला, एनजिओमा कोही जोड्या होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सरकार बन्नुमा पनि उनीहरू जिम्मेवार त होला नि होइन? कि यिनीहरूले स्वर्ग बनाएको थियो हिजो? अमेरिका, अस्ट्रेलिया अथवा युरोप, अमेरिका, सिङ्गापुर जस्तो देश थियो, अनि ठ्याक्कै त्यो जेनजी विद्रोहमा चाहिँ पुरै गरिब त्यो अफ्रिकन देशहरू जस्तो बनायो हो त, हाइटी जस्तो बनायो हो त यो देश अहिले होइन?
होइन होइन अहिले होइन त्यही त होइन नि, उहाँहरू यो थिएन, छैन छैन।
उनीहरूले स्वर्ग बनाएको थिए, एमालेहरूले स्वर्ग बनाएको थियो यो देश।
मान्छेमा फाइनेन्सियल कुराबाट माथि पनि आफ्नो ढङ्गले उठिरहनु भएको छ। विचारको हिसाबले मान्छे धेरै थिचोमिचो थियो, आज खुल्ला भएर तपाईँ हामी सँगै बसेर एउटा माहौल बनाएको छ।
हो
यो त गणतन्त्रको then हो नि त।
हो हो हो।
आज संविधानमा पेपरमा जे लेखियो त्यो
होइन, एमाले त अध्यक्ष ओलीकै अघिको हामीले बयान होइन भन्नाले उनको टिप्पणी सुनिहाल्यो, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेको चर्चित उनको अभिव्यक्ति त आज पनि होइन चर्चामै छ, सामीसँग भाइरल पनि छन्।
छ
तर उनले त्यो बारेमा चाहिँ होइन काङ्ग्रेसले निर्णय नगरिसक्दा एमाले अरूले मात्रै भनेर गणतन्त्र आउने भन्न खोज्यो भनेर स्पष्टीकरण दिएका थिए।
होइन अहिले
तैपनि गणतन्त्र त्यति सकारात्मक थिएन पहिले भन्ने कुरा त्यो अभिव्यक्तिबाट पनि पुष्टि छ नि होइन?
थिएन, छ छ। तर अहिले पनि जस्तो सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि एउटा सबैजनाको नेतृत्वबाट भन्दै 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 बनेको सरकार थियो नि त त्यहाँ।
हो हो। होइन, प्रधानमन्त्री ओलीकै सिफारिसमा प्रचण्डले त भन्नुभएको छ सिफारिसमा राष्ट्रपति कागजमै वर्तमान निवर्तमान प्रधानमन्त्रीको सबै सिफारिसमा भनेर त्यहाँ लेखिएको छ राष्ट्रपतिको प्रधानमन्त्री नियुक्त गर्दाखेरि कागजमा
जे छ। अब अहिले आएर प्रधानमन्त्रीले यो भन्ने को, यसलाई कसले पठायो त्यो अब हेर्नु न त्यहाँ यिनीहरू कतिको उहाँको त्यो मतलब आफ्नो आन्तरिक फटाइ छ क्या, त्यो आन्तरिक फटाइलाई चाहिँ आन्तरिक फटाइ यो आन्तरिक फटाइ उहाँले सच्याउनुपर्छ र राज्यले को व्यक्तित्वलाई हामीले एउटा दायरामा ल्याएर सोधपुछ गर्छौँ भन्दाखेरि गर्छ।
भन्छन्। हेर्नुहोस् त। ओहो, आफैले आफैले ढाँटिरहेछन्, झुटको पनि पराकाष्ठ।
त्यसो त भोलिको दिनमा यहाँ त एउटा टोली बनिने, 100-200 जनाको टोली बन्ने, लुटपाट गर्ने, दुनियाँ थोक गर्ने, सबै थोक गर्दैपछि सरकारले पक्राउनु खोज्यो भने चल म उडाइदिन्छु भन्दै गुन्डा शैली गर्ने पनि त मान्छे आउने रहेछ नि त।
हो हो
नभए त त्यतिको पदमा बसेको मान्छे, त्यत्रो राज्य नेतृत्व गरिसकेको मान्छेले लु मलाई कहाँबाट हेर्नुपर्छ हेर भन्ने ठाउँमा मलाई छुएस्
हो हो, अनि भन्ने
भने तेरो यो देशभरिमा आगो बाल्छु भनेर त्यो धम्काउनु पर्छ त। भोलि देशभरिको मान्छेहरूले चाहिँ त यसलाई कारवाही नगरेको खण्डमा तँलाई पख भनेर राज्य पक्षप्रति पनि त्यो खालको आक्रोश भयो भने उनीहरूले धान्न सक्छन्, धान्न सक्नुहुन्न नि त।
आएको छ। अनि होइन, छानबिनकै दायरामा नआउने भन्ने त होइन नि त।
आउनुपर्छ जो पनि
केपी ओलीलाई बयानै लिन नआउने, सोध्नै नआउने, केपी ओली त भगवानै हो भने जस्तो त कुरा गर्ने हामी सबै मान्छे हो, मासु हाड हड्डी नै हो होइन।
सब जसलाई राज्यले जसलाई भन्छ त्यो आउनै पर्छ, त्यो दायरामा आउनुपर्छ।
होइन, अब के एमालेको विषय एउटा कुराकानी गरौँ। एमालेको महाधिवेशन अब एक दुई दिनमा हुँदैछ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले म जित्छु केपी ओलीलाई, मैले हार्नको लागि चुनाव भन्नाले उम्मेदवारी दिएको होइन भनिरहेका छन्। के होला तपाईँले यसो बुझ्दाखेरि? हुन त केपी ओलीकै पकड छ त्यहाँ पुरै पदाधिकारीहरूमा भन्ने चर्चा पनि आइरहेको छ। माओवादी पृष्ठभूमिमा रामबहादुर थापा बादलले नि केपी ओलीलाई अध्यक्ष बनाइएन भने चुनाव भयो भने यो पार्टी नै विघटन हुन सक्छ, यो विभाजित हुन सक्छ, पार्टी नै नरहन सक्छ। त्यो हिसाबले केपी ओलीलाई फेरि पनि जिताउनुपर्छ भनेर माओवादी पृष्ठभूमिमा गएका रामबहादुर थापा बादलले पनि बोले। त्यो हिसाबले कतिपयले केपी ओलीले नै जित्छन् लगभग पक्का हो भनिरहेका छन्, कतिपयले होइन बदलिँदो परिस्थितिमा। जस्तो एमालेको उपाध्यक्ष अश्विनी शाक्यले केपी ओलीको त अनुहार लिएर समेत चुनावमा जान सकिँदैन भनिराख्दाखेरि योगेश भट्टराई, गोकर्ण विष्ट, उपाध्यक्ष युवराज गेवाली, असलन शाक्यहरू पुरै ईश्वर पोखरेल पक्षमा लागेका छन्। र बदलिँदो परिस्थितिमा जेनजी आन्दोलनपछि नेपालको राजनीति नयाँ ढङ्गले अगाडि बढिराख्दाखेरि ईश्वर पोखरेल जित्छन् भन्नेहरू पनि छन्। कसले जित्ला तपाईँले यसो अनुमान गर्दाखेरि?
यस्तो छ, त्यो अहिलेसम्मको उहाँको पार्टीको शुद्धिकरण, अहिलेसम्म देशमा चाहिँ यत्रो क्षति गराएको र मलाई देशभरि र देश र बाहिर र भित्रका मान्छेले पनि छिछिदुदुर गरेका, यो छिछिदुदुर गर्दा गर्दा पनि म अब यहाँ जानुहुन्न भन्ने कुरो उहाँमा विवेक आफै पस्नुपर्ने हो,
हो ए अँ हो, ए उहाँले आफै नैतिक जिम्मेवारी लिएर हट्नुपर्ने पहिले।
हट्नुपर्ने हो।
हो
तर पनि फेरि म त्यहीँ जित्छु, म त्यही हिटलर शैली गर्छु, म चाहिँ फेरि यहाँ
हो, एमाले भने मै हो, मै नै एमाले, एमाले नै मै भने जस्तो होइन।
म भ्रष्टाचारीमा त्यत्तिकै के भन्छ अहमता राख्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ नि, त्यो राम्रो होइन।
हो हो हो
त्यही भित्र पनि सच्चा मान्छे, सच्चा व्यक्तित्वहरू छन् भने जुन ईश्वर पोखरेलको कुरा गर्दै हुनुहुन्छ त्यो त उहाँले तीभन्दा पनि अरू फरक पनि युवाहरू छन्।
हो हो, ईश्वर पोखरेल जित्नुपर्छ त्यसो भए तपाईँको मत त्यो हो, उहाँलाई जिताउनुपर्छ त्यसो भए एमाले। होइन, त्यो ईश्वर पोखरेललाई जितायो भने हिमजी यहाँ तपाईँलाई रोकी, ईश्वर पोखरेललाई जित्यो भने पुरै नेपाली कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने प्रचण्डले प्रयास गरिरहेका छन्। त्यसमा सबै एक भएर लाग्ने, सम्पूर्ण वाम एक ठाउँ भन्ने हिसाबले कोसिस हुँदैछ भन्ने कुरा छ।
यो त राम्रो पक्ष हो नि, यो त राम्रो पक्ष हो, राम्रो पक्ष हो,
त्यो राम्रो होइन। आपसमा विभाजित हुनु, टुटफुट हुनुभन्दा एकता हुनु राम्रो हो।
राम्रो पक्ष हो। हिजोको दिनमा थियो पनि, तर उहाँ होइन ईश्वर यस्तो छ, मैले ईश्वर पक्षकै पक्षमा भनेको छुइनँ।
होइन, तपाईँ ईश्वर पोखरेलको पक्षमा तपाईँ
मैले के भने एउटा सम्हाल्नु पर्ने ठाउँमा सम्लेर जानुपर्छ। जहाँ मान्छेलाई इन्क्लुड गरेका छन् त्यो पार्टीमा तपाईँलाई दुनियाँ अब हरेक विशेषज्ञदेखि लिएर धेरैजनाले चाहिँ केपी ओलीको बोलाइले, अभिव्यक्तिले, यो टुक्का उसले विवादले भने, त्यहाँमाथि पनि अर्को त के भन्छ महेश बस्नेतज्यू त्यत्तिकै भुक्दिनु भएको छ।
हो हो व्यवहार कसैले मन पराएको छैनन् अहिले।
त्यहाँभित्र उहाँहरूको मात्रै पार्टीभित्रको मात्रै कुरा हुन्छ, नयाँ कुरा पनि त आउन सक्छ नि त। नयाँ अरू पार्टीका साथीहरूलाई पनि त चासोको विषय हुन्छ नि त। जनसङ्ख्या बढ्नको लागि त अरू मान्छे थपिनु पर्ने होइन।
हो हो
अब कसै त आफ्नै छोराछोरी एमालेका अथवा कङ्ग्रेसका अथवा माओवादीका व्यक्तित्वहरू छ भने छोराछोरी पनि त्यो पार्टीमा लाग्न छोडिदियो भने त त्यो त उत्पादन हुन छोड्यो, विचारको शैली जान छोड्यो। त्यो भएको कारणले उहाँहरूले आफैले बुझेर फरक गर्नुपर्ने अथवा जेनेरेसन अनुसारले गर्नुपर्छ। यो सबै पार्टीमा यो हुनु, सबै पार्टीमा हुनुपर्छ।
मान्छे नेतृत्व हस्तान्तरण हुनुपर्छ होइन। होइन, तपाईँ फेरि एक ढङ्गले फेरि केपी ओली देशभक्त हो, हिजो चुच्चे नक्सा निकाले केपी ओली चाहिँ राष्ट्रवादी, देशको स्वाधीनताको पक्षमा लड्ने, राष्ट्रियताको पक्षमा लड्ने कोही नेता छैनन्, कसैसँग केपी ओलीको तुलना हुँदैन भन्ने कुराहरू पनि आएको छ नि।
यहाँ यस्तो छ क्या, यस्तो छ, यहाँ कतिपय सिकारी चाहिँ जङ्गलमा गएर बाघको टाउकै काटेर ल्याउँदा, कानै काटेर ल्याउँदा पनि व्याख्या नहुने, कसैले जुङ्गा छोरा आउँदा पनि आमामामा बाघको जुङ्गा छोरा आएको मान्छे हो हामी त, भन्ने खालको हो, त्यस्तो हो।
त्यो सत्य हो कि होइन? ए तिललाई पहाड बनाएर ठुलो कुरा गर्ने।
यहाँ बाघको टाउकै ल्याउनलाई चाहिँ त्यस्तो मूल्याङ्कन छैन, जुङ्गा छोरा आएको कारणले चाहिँ बाघको जुङ्गा छोरा आयो भन्ने खालको त्यो अभिव्यक्तिले हामीलाई हुइममा फर्का मतलब लगेको हो त्यो। तर यहाँ कसले कुन पार्टीको व्यक्तित्वले कस्तो काम गरिरहनु भएको छ, कसको चाहिँ राज्यप्रतिको कतिको समर्पित छन्, कसले चाहिँ भ्रष्टाचारको दलदलमा को को फँसेका छन्, को मान्छे कस्तो छ, सबै तपाईँ हामी सबैले बुझेका छौँ त। यो त एउटा जुन मिडियामा आएको कुरालाई मात्रै होइन, सबै व्यक्ति त बच्चा बच्चाले बुझेका छन्। आज बच्चा नभए त्यसै छिर्छन् त।
बच्चा बच्चा थाहा छ होइन। अब त्यसो भए अब रविको कुराहरू, रविको पार्टीले के छ? रवि फेरि खोरमा छन् अहिले। रवि लामिछाने पार्टी वैकल्पिक शक्ति हो भनेर अगाडि आएका छन्। कोही कोही मान्छेहरू प्रवेश गर्दै बाजागाजासहित प्रवेश गरिरहेछन्।
ए
समानुपातिक सूचीमा निवेदन दिन 50,000को कुरा आइरहेको छ।
तर
कतिपयले यो पैसा नभइकन नहुने कस्तो पार्टी हो पनि भन्छन्। कतिपयले रवि लामिछाने राजनीतिक पक्ष साथी हो, यो रवि लामिछाने एक नम्बरको मान्छे हो पनि भन्छन्। के हो खास रवि लामिछाने पार्टीको विषय के हो?
यस्तो छ, यो पार्टीको व्यक्तित्वहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि, पार्टीको व्यक्तित्वहरू नयाँ नयाँ सुरु सुरुमा एक किसिमको एउटा माहौल बन्छ, अलिक जेनेरेसन उता गइसकेपछि त आफै आरोप लाग्दै जान्छ। हिजोको दिनमा के भन्छ त्यति राम्रो एकदमै भनेर नभनेको भने तापनि पछाडि फेरि कुरा काट्ने पनि थियो रविको। तर अस्तिको जुन जेनजीको आन्दोलनमा एउटा साबित चाहिँ के भयो भने
ए ए अँ
सबै मान्छे हेलिकप्टर चढेर भाग्नु पऱ्यो, कोही आर्मीको क्याम्पभित्र बस्नु पऱ्यो, कोही घर छोडेर आफ्नो घरै जलाइदियो, कसैले नाच्दा पर्ने पनि लुक्नु पऱ्यो, जङ्गल बस्नु पऱ्यो, अझै त्यहाँ बस्नु दिएछ भने त पारी देशै पुग्नु पर्थ्यो होला।
हो
तर ऊ जेलभित्रबाट बाहिर निस्किँदाखेरि ऊ पनि त नेतै हो नि त, त्यसलाई मार्नु पर्थ्यो नि त्यहाँ त।
हो
अरू नेताले त कुट्थे, कङ्ग्रेसको नेताहरूले घरमै कुट्याएर खानुभयो, अरू नेता कतिको त अब पुलिस आर्मीको मतलब मृत्यु नै भयो। नभए ऊ पनि नेताकै ट्याग लागेको मान्छे उसलाई खेदी खेदी त्यहाँ सडकमा हान्नुपर्ने हो नि त। तर उसलाई चाहिँ स्वागत गर्न गयो, जेनजीकै दिन गयो फेरि, जुन दिन आन्दोलन भयो त्यही दिनको।
हो हो
भनेपछि ऊ अहिले समाजमा जो व्यक्तित्वहरूसँग त्यस्तो नकारात्मक छाप परेको छैन, राम्रो छ। यतिको व्यक्तिलाई सुधार गरेर एउटा पदमा राखेर काम गर्न सकिन्छ,
राम्रै हो रवि लामिछाने,
राम्रै हो,
अगाडि बढ्न सक्छ होइन रवि लामिछाने?
सकिन्छ, सक्छ नि। उसले पनि हिजो नराम्रो काम त्यस्तो गरेको छैन।
होइन, सहकारी ठगी मुद्दा जेलमा छन् नि अहिले, के राजनीति 25 साथी हो कि अलिकति गडबड गरे भएर उनी पुग्यो भने के हो?
अब एउटा यस्तो छ होइन त्यो होइन, सबै व्यक्तिको हेर्ने भने 20वटा 30वटा मुद्दा छ, सबै नेताहरूको छ, कसैले छुपाएर राखेको छन्, कसैको चल्छ, सबैको छन्।
ए रविलाई मात्रै दोष दिन मिल्दैन, अरू पनि त्यस्तै हुनु होइन?
उसको पनि एउटा सहकारीको हो, उसले त्यो सायद अब सल्टाउँछन् अथवा त्यसको के सजाय छ गर्दै जान्छन्, तर अरूको पनि छन् त। तर उसलाई पनि जुन किसिमले जनताले हिजोको दिनमा सडकमा सबै नेतालाई खेदी खेदी के भन्छ घर डढाउने, आगो लाउने, मार्ने, त्यही जेनजीकै ग्रुपबाट ऊ सडकमा आएर घरसम्म आयो, केही भएन भन्ने कुरा मेरो अभिव्यक्ति चाहिँ यो है।
हजुर, अब अन्तिममा जहाँ जहाँ तपाईँ कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको मान्छे होइन, के छ नेपालको कलाकारिताको क्षेत्रको भविष्य कस्तो छ? अब कसरी हेर्नु भएको छ अहिले जुन ढङ्गले अब फिल्महरू रिलिज भइरहेका छन्, भर्खरै अहिले एउटा मिलियन भ्युज होइन, मिलियन भ्युज भन्ने फिल्म हिन्दी सिनेमा नेपालको हलहरूमा पनि लाग्दैछ।
हो हो
19 सेप्टेम्बरदेखि देशभर नेपालका अधिकांश हलहरूमा त्यो फिल्म लाग्दैछ भन्ने कुराहरू आयो, त्यहाँ पनि तपाईँ पुग्नु भएको थियो। के छ अब यो देशमा सिनेमाको भविष्य के छ? अब बाहिर अब इन्डियाबाट पनि नेपालमा एकदमले होइन फिल्म प्रमोसनको लागि मान्छेहरू आउँदैछन्, बिस्तारै चलचित्रको हब बन्दैछ कि नेपाल, अथवा कसरी हेर्नु भएको छ यसलाई?
यो शिक्षा क्षेत्रमा 20औं 30औं वर्ष पहिलादेखि चाहिँ अलिकति सुधार भएर आजका नेपालका शिक्षा
हो
क्षेत्रका विद्यार्थीहरू इन्टरनेसनल युनिभर्सिटीमा प्रतिस्पर्धाको रूपमा पुग्न थालिसके भने आज कलाकारिताको हिसाबमा खेलकुद र कलाकारितालाई पनि नेपालमा पनि 1 लाख के अरे 10 लाख 15 लाख 20 लाखमा फिल्म बनिन्थ्यो, आज करोड करोड लगानी हुन थाल्यो।
हो हो
र एउटा फिल्मले 2-4 करोड कमाउँथ्यो भने आज सयौँ करोड पनि कमाउने फिल्म भए। त्यसलाई हामीले प्रस्तुति कसरी गर्छौँ भन्ने कुरा आयो।
हो
एउटा कलाकारले हिजोको दिनमा आज भुवन केसीहरूलाई सोध्यो भने म 500मा खेलेको, 1000 रुपियाँमा खेलेको भन्नुहुन्छ भने आज एउटा हिरोले कम्तीमा 1 करोड अथवा 50-60 लाख लिन थाले, एउटा डाइरेक्टरले लिन थाल्यो, लेखकले लिन थाल्यो, एउटा क्यामेराम्यानले पनि 20 लाख रुपियाँ लिन थाल्नुभयो।
हो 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 भन्नाले एकदमै महँगिए सबै है।
होइन, महँगी होइन, एउटा मार्केटसँगै
फिल्ममा लगानी गर्दाखेरि अति धेरै खर्च हुने भयो त्यसो भए। हो,
मार्केट होइन, व्यापार पनि सानो थियो, थोरै हुन्थ्यो होइन।
यो अहिले बढ्यो सबै कुरा।
हिजोको दिनमा बाख्रा थियो, बाख्राको खान के भयो, आज भैँसी भयो, भैँसीको खान के भयो, बढ्यो।
ए सबै कुरा बढ्यो। हो, भन्नाले नेपाल फिल्म क्षेत्रको बजार ठुलो हुँदैछ, राम्रो हुँदैछ, आशावादी हुनुहुन्छ तपाईँ?
त्यो भएकोले हुँदैछ हुँदैछ हो। त्यस्तै नेपालमा पनि कला क्षेत्र र खेलकुद क्षेत्रलाई, कला क्षेत्र र खेलकुद क्षेत्रलाई पनि विकास अथवा मन्टेसरी बेसबाट अगाडि लान जरुरी छ भन्ने मैले ठान्छु।
हो, बिस्तारै मन्टेश्वरी बेसबाटै लानु पर्यो यसलाई।
मन्टेसरी बेसबाट अब अहिले जुन नेपालमा दुईवटा तिनवटा जति के भन्छ नेपाल फिल्म क्याम्पसहरू छन्, त्यस्तै लगायतका धेरै मुभीहरूलाई जस्तो अब खेलकुदमा पनि एउटा कलाकार, एउटा खेलाडीले हिजोको दिनमा चना पनि नखाइकन म खेलेको भन्ने अभिव्यक्ति सुनिन्थ्यो।
हो हो,
तर अहिले आएर एउटा खेलबाट क्रिकेटकै हेरौँ, आज कुनै हाम्रो एउटा रेस्लिङकै हेरौँ, म करातेकै हेरौँ,
होइन रेस्लिङ तपाईँले भित्राउनु हो, तपाईँहरूले भित्राउनु भयो होइन?
तर
कस्तो छ रेस्लिङको अवस्था?
एउटा खेलाडीले आज लाखौँ पैसा लिन सक्ने बन्यो, एउटा फिल्मकर्मीले पनि लाखौँ लिन सक्न थाले भनेपछि यसलाई किन प्रमोसन नगर्ने त?
हो,
त्यो भएकोले तपाईँले रेस्लिङ कुरा गर्नुभयो, नेपालमा 57 सालमा, 56-57 सालमा हिमालयन टाइगर र मैले नेपालमा स्थापना गराएको थियौँ। र आज नेपाल यो साउथ एसियामै थिएन, यो साउथ एसियामै थिएन, इभन इन्डियामा पनि हामीभन्दा नै पछाडि आएको हो।
ए त्योभन्दा अगाडि कसैले त्यो रेस्लिङको चर्चा गर्ने थिएन, टिभीमा हेर्ने बाहेक केही थिएन। ए ए
अनि हिमालयन टाइगर गुरुलाई जुन किसिमले मैले अध्यक्ष बनाएर म महासचिव बनेर एउटा सङ्घलाई यसरी दर्ता गराएर आज 5-7वटा रेस्लिङ, 5-7 हो, 5-7वटा रेस्लिङ फेडरेसन छन् र 100-150 खेलाडी पनि भएका छन्।
ए होइन, नेपालमा पनि अहिले त राम्रो हुँदैछ रेस्लिङ, होइन? बेला बेला आयोजना हुन्छ।
यो हामीले आफूले भित्र आएकोमा गर्व लागिरहेको छ, राम्रो छ।
हजुर, त्यो मिलियन्स भ्युजको कुरा अब तपाईँ अब त्यो जोड्नु भएको छ प्रमोसनमा, त्यो मिलियन्स भ्युजले दिन खोजेको के हो, सन्देश के हो, अलिकति भनिदिनुहोस् यो। अब जाँदा अन्त्यमा
अब यसको मैले मुभी ठ्याक्कै हेरेको थिइनँ, हाम्रो एकजना साथीले तपाईँको त्यो पनि थोरै हेर्न पाएन, मैले अलिकति हेर्दै थिएँ नि अब पछि फेरि।
ट्रेलर त हेर्नुभयो होला।
तर जुन किसिमको एउटा अहिलेको संसारका सबै देशका युवा युवतीहरू एउटा कुलतमा लागेर आफ्नो जीवनलाई चाहिँ एउटा उसमा राखिरहेका छन्, त्यो दाउमा राखेका छन्,
हो हो, दाउमा राखेको छैन होइन, भ्युजको पछाडि कुद्ने अथवा जे पनि गर्न तयार हुने, रिस्क मोल्न तयार हुने
त्यसको सन्देशमूलक चलचित्र बनेको रहेछ। उहाँ मैले
मान्छे हेर्नु पर्यो होइन, आम नेपाली जनताले, दर्शकहरूले हेर्नु पर्यो 19 सेप्टेम्बरमा।
हेरिदिनु पऱ्यो उहाँहरूले। अब त्यस्तो खालकोलाई हामीले पनि प्रमोसन गरौँ, हाम्रो मुभीले पनि इन्डियामा प्रमोसन गरिदिनुपर्छ, देश विदेशमा प्रमोसन गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। हामी सबैले हेला गर्नु पनि भएन, आफ्नो ढङ्गले उनीहरूलाई प्रमोसन गर्ने, हामीले पनि प्रमोसन लिने, आदान प्रदान हुनुपर्छ।
हो हो, हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद हिक्मतज्यू।
सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you. उहाँहरूको विभिन्न एकदम सन्देशमूलक मुभीहरू छ। यो सन्देशमूलक मुभीहरूको चाहिँ प्रमोसनको लागि अहिले नेपालको काठमाडौँको विभिन्न +2 स्कुलहरूमा जहाँ युवाहरू छन् त्यहाँ प्रमोसनको लागि उहाँहरू आउनुभएको छ।
हजुर हजुर।
र म पनि ग्लासियर इन्टरनेसनल कलेजको के अरे फाउन्डर भएकोले मैले उहाँहरूलाई सपोर्ट गर्दैछु। मेरो विद्यार्थीहरूले पनि केही सिकुन्, केही जानुन्।
तपाईँ अघिदेखि मुसुक्क हेरेर हाँसेर मस्किराख्नु भएको थियो कि हो?
आगोको छेउमा घिउ पग्लिहाल्छ नि।
अरे बापरे। आप क्या बोलना चाहेंगे अभी? इस वक्त आपके साथ है ना इतना बड़ा रेसलर भी है वो, हमारे हिक्मत थपलिया।
ये सर बहुत ही अच्छा लगा आपसे मिलकर और काफ़ी बातें सुनी आपके बारे में। आप काफ़ी अच्छे रेसलर हो और काफ़ी सिनेमा में भी काम कर चुके हो आप। तो
मैं मार्शल आर्ट्स भी 5 डान हूँ।
हाँ। और आपने मद्रासी फिल्म्स में भी काफ़ी काम किया है, राइट?
हाँ, बहुत।
क्या बात है सर, हमें भी कुछ सिखाइएगा मार्शल आर्ट्स, हम भी सीखना चाहेंगे।
ओके, आप सिखाइए जरा मार्शल आर्ट सीखने के लिए।
हाँ सर, अगर
बम्बई फिल्म वो लव इन नेपाल है, उसमें भी मैंने काम किया है सोनू निगम के साथ।
हाँ, सर ने सोनू निगम के साथ काम किया है, क्या बात है सर।
हाँ, वो मार्शल आर्ट्स है ना,
हाँ, अभी सिखाना पड़ेगा आपको।
कुछ बेसिक सिखा सकते हो आप
थोड़ा
हाँ,
हमें?
पछाडि
मार्शल आर्ट्स बेसिक ट्रेनिङ and अपनी सेफ लाइन के लिए,
अलिक पछाडि।
हाँ, सेफ्टी के लिए, वुमेन सेफ्टी के लिए आप सिखा सकते हो।
सेफ्टी के लिए खेल रहा है। वो मेडलिस्ट के लिए पनि खेल रहा है कराते।
हाँ,
आप दो पंच सिखाइए ना, बात मत कीजिए ना, दो पंच।
हाँ, कराते जो आपने किसी ने आपके नाम क्या है?
सिद्धि।
सिद्धि क्या है, ऐसे गाली कर रहा है ना, मुझे करो तो ए हिक्मत ऐसे करो, हाँ यहाँ से ऐसे ऐसे ऐसे, हाँ लॉक, हाँ ये लॉक है, ये लॉक ने जो भी है हाँ नीचे गिर जाएगा।
हाँ, ओ ओके, वो नीचे गिर जाएगा। हाँ,
दूसरा आप एक ही है, वो अगल मोटा है, उसके साथ कहीं भी लाना पड़ेगा, उसके पास में ऐसे करना पड़ेगा, ऐसे ऐसे, हाँ हाँ ऐसे ऐसे ऐसे, हाँ
हाँ, उसका हाथ मोड़ देना है, रिस्ट, रिस्ट।
होइन, छुने बहाना खोजे हो क्या हो तपाईँले?
हाँ हाँ, अलि ये यहाँ ऐसे ऐसे करना पड़ेगा।
हाँ, इसको रिस्ट।
तो मुझे करो तो ऐसे ऐसे, यहाँ पर, यहाँ तक, यहाँ तक, हाँ,
हाँ हाँ हाँ।
यहाँ से ऐसे मोड़ देना,
नहीं, यहाँ से, हाँ हाँ हाँ।
यहाँ से। अच्छा ट्रिक है वैसे ये, काफी
आपको कैसा लगा ये ट्रिक?
काफी अच्छा लगा सर ट्रिक। अगर ऐसे कभी कुछ हादसा होता है तो हम यूज कर सकते हैं ये सारे ट्रिक्स। और
शिवानी ने भी सिनेमा में बहुत किक भी मारी है,
हाँ सर, मैंने भी थोड़ा बहुत, ज़्यादा नहीं, थोड़ा बहुत एक्शन,
फाइट की, एक्सन डायरेक्सन भी है, डायरेक्टर भी हो।
हाँ डायरेक्टर भी है तो सर हम
मैं नेपाल में फाइट डायरेक्सन भी किया।
तो बहुत अच्छा लगा सर आपसे मिलके। और
Thank you, thank you, thank you. आपकी भी प्रमोशन के लिए मैंने सपोर्ट करने के लिए मैंने जो मेरे दोस्त ने बोला, इसके लिए मैं भी बहुत खुश हूँ। मैं मेरे स्टूडेंट के बताऊंगा।
बिल्कुल सर, और हम लोग भी बहुत खुश हैं आज हम ग्लेशियर कॉलेज में आए हैं और सारे बच्चों से हम बात करेंगे आज और काफ़ी सारी अच्छी अच्छी बातें करेंगे, मेंटल हेल्थ पे हम बात करेंगे आज। और हमारी फिल्म आ रही है मिलियन व्यूज़ 19 ऑफ दिसंबर को। सो सर आप भी जाइएगा
ऑफकोर्स जाऊँगा।
और हम चाहेंगे कि इस कॉलेज के सारे बच्चे जाएं और उनके सारे दोस्त लोग, उनकी फैमिली, सारे लोग जाएं। और काफ़ी एक्साइटेड है सर, हम इस फिल्म को लेकर आ रहे हैं नेपाल में, एक पर्पस के साथ आ रहे हैं हम आज नेपाल। और मेंटल हेल्थ के बारे में लोग बात नहीं करना चाहते हैं तो लेकिन ये बहुत ही सेंसिटिव टॉपिक है जिसे हम इग्नोर कर देते हैं, लेकिन हम मिलियन व्यूज़ के माध्यम से लोगों की लाइफ बचाना चाहते हैं, लोगों को बताना चाहते हैं कि आप बात करिए मेंटल हेल्थ के बारे में, क्योंकि सर बहुत से बार ऐसे हो जाता है कि इंसान इंटरनली बहुत कुछ सह रहा होता है, उसके पास बात करने के लिए लोग नहीं होते हैं। तो इस सिनेमा के माध्यम से हमें एक अपॉर्चुनिटी मिली कि सिनेमा के माध्यम से एज एन आर्टिस्ट और जो मेरी टीम है मिलियन व्यूज़ की, जो हम एक आर्टिस्टिक वे में लोगों की मदद करना चाहते हैं। तो बस यही है कि आप लोग आइए सामने, मेंटल हेल्थ के बारे में बात कीजिए और भी काफ़ी सारी बातें हम डिस्कस करेंगे स्टूडेंट्स के साथ और सभी लोगों के साथ।
नेपाल
यस, सिनेमा जो हमारी फिल्म है मिलियन व्यूज़, उसके अंदर शिवानी को एक चैलेंज दिया गया है कि वो एक ट्रैप में फंसी हुई है सर, और उसको चैलेंज है कि go get 1 million views in 90 minutes.
In 19 minutes.
तो 90 minutes। तो अब वो ऐसा क्या करती है, या तो उसको स्ट्रिप करना होगा या फिर वो बिना स्ट्रिप करेगी सारी चीज़ें, वो व्यूज़ हासिल करेगी। वो तो आपको फिल्म में पता चलेगा। आप लोगों को क्या लगता है कि वो 90 मिनट्स में 1 मिलियन व्यूज़ अचीव कर पाएगी या नहीं? क्योंकि 1 मिलियन व्यूज़ बिल्कुल, उसके लिए तो आपको फिल्म देखनी ही पड़ेगी।
वो तो मूवी देखना ही पड़ेगा, है ना?
और हम लोग इसमें डिफरेंट एडिक्ट्स के बारे में भी बात कर रहे हैं, डिस्कस कर रहे हैं कि लोग क्या क्या प्रॉब्लम से जाते हैं और क्या क्या चीज़ें होती हैं लोगों के साथ। तो ये है हमारा छोटा सा सिनॉप्सिस और काफ़ी entertaining and it's a healing for you all.
जो आपके चलचित्र फिल्म में कंटेंट जो स्टोरी अच्छा है, हमको अच्छा लगा।
हाँ,
लेकिन आपको फर्स्ट टाइम है, कितनी बार नेपाल? ये फर्स्ट टाइम है आपका?
ये सर मेरा फर्स्ट टाइम है और बहुत ही बहुत ही वार्म थे ये कंट्री में। जैसे ही मैं एंटर की थी कल, इतने रिस्पेक्टफुल लोग हैं और इतना प्यारा कल्चर है नेपाल का। और जैसे ही मैं आई यहाँ पे वो एक पॉजिटिविटी फील कर रही थी मैं। और सर मैं कल पशुपतिनाथ मंदिर गई थी, वहाँ जाकर इतना अच्छा सर, बहुत ही स्पिरिचुअल जगह है और इतना पॉजिटिव एनर्जी मैं वहाँ से कल लेकर आई हूँ।
आपको कैसा लगा उधर जाके?
और फिल्म में भी मैं शिवा एलिमेंट प्ले कर रही हूँ, तो मैं शिव जी से बहुत ज़्यादा कनेक्टेड हूँ। तो मैं वहाँ कल गई और इतना पीस मिल रहा था वहाँ मुझे, इतना काम मिल रहा था और बहुत ही अच्छी तरीके से दर्शन भी हो गए, ज़्यादा क्राउड नहीं था तो काफ़ी बढ़िया तरीके से दर्शन हो गए, तो काफ़ी अच्छा लगा कल। और सर मैं अभी
पशुपतिनाथ ने आपको रक्षा करो।
हाँ
हिक्मत सर, एउटा प्रश्न मेरो ल तपाईँलाई, तपाईँले केही समय अगाडि राजेन्द्र खड्कीसँग चाहिँ एउटा विवाद आएको थियो कि अहिले मिल्यो तपाईँहरूको?
हाम्रो राजेन्द्र खड्की सरसँग मिलिगएको छैन। अब चाहिँ अन the spot जहाँ भेटिन्छ त्यहीँनिर हाम्रो साहित्य झम्का भेटमा मेरो एक्सन जाला जस्तो छ।
एक्सन जाला होइन, तपाईँले केही दिन अगाडि मात्रै मैले फिल्म अरे भिडियो हेरिराखेको थिएँ तपाईँको होइन, राजेन्द्र खड्कीसँग डराएर डराएर बोले जस्तो लाग्यो नि त्यहाँनिर होइन। त्यहाँनिर त मलाई त राजेन्द्र खड्कीले तल भुइँमा बसिराखेको थियो, म माथि स्टेजमा थिएँ, पत्रकारहरूले उचालेर मात्रै मैले त्यो भनेको भने जस्तो कुरो गर्नुभयो नि, डराउनु भएको तपाईँ?
होइन, डराउनु त्यो सम्मान गरेको भन्छ त्यसलाई। अलिकति हामीभन्दा अलिक मेच्योर्ड मान्छे, त्यो उहाँको उमेरको हिसाबले सम्मान मात्रै गरेको हो, नभए फिल्ममा आजसम्म म मान्छे फ्याँकेको छु, पछारेको छु। त्यो उहाँलाई पनि छिप्पा पछार्दा पछार्न मलाई कुनै आइतबार आउनु पर्दैन।
पछार्नुहुन्छ उसो भएदेखि?
फेरि तपाईँले अरू भनिदिनुहुन्छ उहाँले के भन्नुहुन्छ, तर भेटेपछि
होइन, यो भन्नुभयो कि होइन, त्यो होइन, तपाईँले भन्नुभयो कि पत्रकारले उचाले अनि त्यहाँदेखि मैले भने फेरि तल गएर पनि पत्रकारले ऊ माथि हिक्मत थापाले त पा पछाडेर पछाडि भने अरे हिक्मत थापाले पा जस्तै पछाडि भनेर भनिदिए, उसले पनि आउनु भनिहाल्यो, म पनि गएँ भन्ने कुरा गर्नुभयो।
हिक्मत थपली।
हो, त्यो अलिकति त्यस्तो सिचुएसन पनि थियो। त्यो सिचुएसनको कारणले उहाँको अलिकति अब अहिले मिडियामा पनि हेर्नु न, उहाँ जतिको मान्छेले कुनै सन्देशमूलक कुराहरू गर्नुपर्ने ठाउँमा एकदम उत्तेजनक भएर एकदम गिरेर चाहिँ गाली गरेर मान्छेलाई गाली गर्नु पाइन्छ, भन्न पाइन्छ, सम्झाउन पाइन्छ, तर त्यस्तो निज गाली गरेर चाहिँ भन्नलाई त्यतिको व्यक्तित्वले हामी पनि चलचित्र उद्योगको क्षेत्रमा छौँ, हामी पनि चलचित्रमा भइरहेका छौँ, तर उहाँले जुन ढङ्गले त्यसरी निज भएर हामीलाई भन्छन् कि तपाईँ पनि डाइरेक्टर, उहाँ पनि डाइरेक्टर, उहाँ फाइट डाइरेक्टर, फिल्मको मान्छे राजेन्द्र खड्की के बोलेको त्यस्तो, अनि त्यो चाहिँ सच्याउनको लागि हो। अब मुखले भन्दा भएन, एकपल्ट पड्काउनै पर्नेछ।
ए भनेपछि अब राजेन्द्र खड्कीले उहाँको शब्द चयनमा चाहिँ सच्याउनु भएन भने उहाँलाई मुखमै हान्नुहुन्छ झापु,
गयो गयो होइन होइन, त्यो त अब हेर्नुहोस् न, उहाँलाई कहाँ हान्दा सचिनुहुन्छ म त्यहीँ हान्छु। अब भएन भएन भने अब त्यसरी बोल्ने हो त।
वचनले भएन भनेदेखि
एउटा त्यतिको व्यक्तित्व जिम्मेवारी व्यक्तिले त्यो अब हामी यसरी साथी साथी पनि प्रत्यक्ष बोल्न नसक्ने शब्दहरू उहाँले चाहिँ त्यसरी बोल्नुहुन्छ।
बोल्न नसक्ने कुरो होइन, त्यहाँ यहाँ त फ्यामिली साथी बसेर सुन्न पनि नसक्ने अवस्था छ
म होइन नसक्ने कुराहरू चाहिँ मिडियामा भनेपछि उहाँलाई अनि अब पनि नतन्काएर कसले कहिले गर्ने
होइन। उहाँले त यो भन्नुभएको छ, यो मेरो आक्रोश हो देश र जनताको लागि, यी नेताहरूले के गरे, उहाँले डुबाइसके भनिराख्नु भएको छ।
होइन होइन। आक्रोश हुन पाइन्छ, आक्रोश भएर सम्झाउन भन्न पाइन्छ, तर थेतर त हुनु भएन नि त। किन मान्छे थेतर भयो? थेतर हुनु भएन,
ए भनेपछि राजेन्द्र खड्की थेतरो भएको नेपाली ठेट भाषा भन्नुपर्दाखेरि
थेतरो भएर बोल्दै हुनुहुन्छ। कसले के गर्छ भनेर थेतर भएर त बोल्नु भएको नि। अब उहाँलाई त्यो खालको सच्याउनको लागि हामी चलचित्र उद्योगको भविष्यको साथी भएको कारणले उहाँलाई सच्याउन म जरुरी देख्छु।
खोइ त तपाईँहरूले खोइ त त्यति गर्दै गर्दा खोइ त तपाईँहरूले अब तपाईँहरूको अब खेलकुद सङ्घ छ, चलचित्र सङ्घ छ, खोइ उहाँलाई खेलकुद सङ्घबाट चलचित्र सङ्घबाट खोइ उहाँलाई न बोलाएर सम्झाउनु भयो होला कि बोलाइराख्नु सम्झाइराख्नु भएको छ कि उहाँहरूसँग छलफल गर्नुभएको छ कि के भयो भने तपाईँको भएन नि त, यत्रो सङ्घ संस्थामा हुनुहुन्छ तपाईँहरू।
हामी सच्याउँछौँ अब उहाँलाई। होइन, हामी हाम्रो कुरा भइरहेको छ, फोनमा हाम्रो कुरा भइरहेको छ। म द्वन्द्वसँग पनि छु, निर्मातासँग पनि छु, चलचित्र कलाकारसँग पनि छु, होइन।
हजुर
सबै ठाउँमा भएर त उहाँलाई हामीले फोन गरेर कहिलेकाहीँ भन्छौँ, होइन अब त्यस्तो हुँदैन भन्छ, फेरि भोलिपल्ट उस्तै माकुरा के यो कुनै के जस्तो जङ्गलको कोही के भन्छ त्यस्तै कि सम्झायो सम्झायो भोलिपल्ट फेरि त्यही कुरा शब्दहरू चाहिँ उहाँले मिडियामा बोलिरहनुहुन्छ। त्यो भएको कारणले हाम्रो चलचित्र क्षेत्रमै उहाँको शब्दले आँच आउने भएकोले उहाँलाई हामी सच्याउन जरुरी देख्छौँ।
विराज भट्टजीसँगको सम्बन्ध कस्तो छ अहिले तपाईँको?
हामी सच्याउँछौँ पनि। विराज सरसँग राम्रै छ मेरो, नायकहरू सबैसँग राम्रै छ मेरो, त्यस्तो नराम्रो छैन।
राम्रो छ है। तपाईँले पहिला मैदानमा सँगै काम पनि गर्नुभएको थियो है।
मैदान त्यो धेरै बेला फाइटिङको हिसाबमा त म 100वटा भन्दा धेरै मुभीमा म आफै फाइट डाइरेक्सन के अरे 20-30वटा त फाइट डाइरेक्सन गरेँ। त्यस पछाडि 100वटा त म खेलेकै छु, नायक भएर पनि दुई चारवटामा खेलेको छु, त चलेन, हामीले नायक भएको फिल्म चलेन। ठिक छ अरू त।
ल अब हाम्रो कार्यक्रम सुरु गरौँ होइन। अब अहिलेलाई यो भिडियो चाहिँ हामी यही बन्द गर्दैछौँ है, एन्डिङ गर्दैछौँ।
Okay, thank you, thank you, thank you.
Thank you, thank you so much.
जक्का।
सबैजनालाई नमस्ते, सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूलाई। सो आज हामी खुसीको दिन पनि हो, फर the first time होला, हुन धेरैजनाले हिन्दी फिल्म हेरिसक्नु भएको छ, हेर्नु पनि भएको छ होइन, र अनलाइनदेखि हलमा। तर for the first time Hindi movie नेपालमा आएर नेपाली मिडिया सामु, नेपाली पब्लिक सामु प्रमोसन गरेको चाहिँ फर the first time होला। जुन फिल्मको नाम मिलियन भ्युज छ। फिल्म चाहिँ 19 डिसेम्बरदेखि अल नेपाल रिलिज हुँदैछ र नेपाल लगायत अन्य देशहरू भारतमा पनि रिलिज सँगै हुँदैछ। मिलियन भ्युजको आज नायिका हुनुहुन्छ
Siddhi Jaiswal.
सिद्धि जयसवाल र निर्माता निर्देशक अंशुल हुनुहुन्छ अनि हाम्रो सर हुनुहुन्छ।
सरको नाम मलाई हिक्मत थपलिया हुन्छ।
हिक्मत
सो आज यो कलेजमा आउँदा चाहिँ खुसी पनि लागेको थियो। यहाँ चाहिँ विशेष गरी यो टिमले चाहिँ हाम्रो नेपाली मिडियालाई अथवा नेपाली पब्लिकलाई, जनतालाई सम्मान गर्दै, यहाँको अडियन्सलाई सम्मान गर्दै हाम्रो कलेजको भाइ बहिनीहरूलाई चाहिँ मायाको स्वरूप, कोसेली स्वरूप एक एकवटा होइन पेन, बुकहरू दिनुहुन्छ र उहाँले चलचित्र बारेमा पनि केही भन्नुहुन्छ र सकभर तपाईँहरूलाई पनि चलचित्र देखाउने प्रयास गर्नुहुन्छ र आग्रह पनि गर्नुभएको छ।
तार छोडेला यो तार खै कहाँ गयो बुबा? तार छोडेला, तार छोडेला।
र यो चलचित्र यङ टिनेजर पुस्ताले हेर्नै पर्छ। पछिल्लो समयमा हाम्रो टिनेजरहरू चाहिँ सामाजिक सञ्जालमा धेरै झुमिने, नेगेटिभ पोजिटिभ भिडियोहरू हेर्ने र भ्युजको लागि टिकटक होस्, सामाजिक सञ्जाल होस्, रिल्समा होस्, भ्युजको लागि जे पनि गर्न तयार हुने जुन यथावत कथाहरू छ र दुर्व्यसनी कथाहरूमा समेटिएको छ, यसले चाहिँ कतिको चेन्जिङ ल्याउँछ र हामीले यसमा केन्द्रित भएर जहिले पनि यस्तो सामाजिक सञ्जाल धेरै चलायो भने भ्युजको लागि अथवा केही लोभीय चलायो, फ्यामिली आफ्नो लाइफ पनि बर्बाद हुन्छ। कसरी हुन्छ, कसरी चाहिँ यसलाई स्वीकार्न नकार्न सकिन्छ भन्ने यसमा मेसेज दिन खोजिएको छ र सबै पनि चलचित्र सबैजनाले हेर्नुपर्ने हुन्छ। र यति बेला चाहिँ हामी अब केही नायिकाज्यूलाई केही भनिदिनुहोस्।
पहिला हाम्रो अंशुल सरबाट जाउँ न।
हुन्छ सर, अब केही बोलिदिनुहोस् यो चलचित्रको बारेमा या अडियन्सको बारेमा।
आप इधर ऐसे,
हेलो, नमस्ते नेपाल एंड नमस्ते ग्लेशियर कॉलेज। सबसे पहले मैं ग्लेशियर कॉलेज का धन्यवाद करना चाहूँगा, सर का धन्यवाद करना चाहूँगा और मीडिया का धन्यवाद करना चाहूँगा और आप सारे जो स्टूडेंट आज आए हैं यहाँ पे, आप सभी का बहुत बहुत धन्यवाद कि आप लोगों ने इतना वक्त निकाला और हमें ये एक मौका दिया कि मिलियन व्यूज़ हम पूरे नेपाल में इसको प्रमोट कर सकें। तो सर, आपकी परमिशन से इस सिनेमा के बारे में थोड़ा कुछ बोलना चाहूँगा। ये जो सिनेमा है सर, अच्छा, this cinema which we have made, it has taken entire 1 year of research work, and there's a very big purpose and vision behind the making of this movie.
आप इंग्लिश में,
This cinema we are bringing for the Nepal as an healing. Recently, we have seen that government of Nepal has recently initiated mental health awareness campaign. Why they have recently launched a mental health awareness campaign? Why there's an talk is going on that it is so mandatory and it is required that on this topic, voice needs to be raised. So, as a part of this campaign, this movie, Million Views, can be a turning point. Why it can be a turning point? Because we have done 1 year of research work, and in our research work, we have found that across 17 to 18% of youngsters in Nepal are addicted to pornography. 25% of people in Nepal are addicted to alcohol. 20% of people in Nepal are addicted to smoking. So when we talk about this term called addiction, the moment we take this word, immediately there's a thought process called judgment that things pops up. So it's very difficult when a person is going through a battle of addiction, जब वो एक एडिक्शन की बैटल को फाइट कर रहा है और जब हम उसे जज कर देते हैं और एक लेबल लगा देते हैं कि भाई तू चरसी है, तू गंजेड़ी है, तू अल्कोहल पीता है, तू शराब पीता है, तू दारू पीता है, तब वो सुधरने की जगह और डेंजरस बन जाता है। So like this we are showing around 18 different stories that why people get addicted to all those things. And the purpose behind this movie is that entire Nepal, whoever is battling that mental health, this cinema will be like a healing to them. This is the main vision and mission behind this.
आप कुछ बोल दीजिए।
सर यो क्यामेरा अलिक
नमस्ते नेपाल, कैसे हैं आप सभी लोग? बहुत ही अच्छा लग रहा है आप लोगों को ऐसे देखकर, मुझे अपने कॉलेज डेज की याद आ रही है एकदम। बहुत ही अच्छा लग रहा है आप सभी लोगों को यहाँ देखकर। मेरा फर्स्ट टाइम विजिट है नेपाल में और बहुत ही अच्छा और इतना सुंदर कंट्री है आपका और I am just loving this country and इतने वार्म पीपल है, इतने रिस्पेक्टेड पीपल है और आप लोगों का कल्चर इतना सुंदर कल्चर है। एंड मैं कल पशुपतिनाथ मंदिर गई थी, आप सभी लोग जा चुके होंगे। तो बहुत ही अच्छा लगा वहाँ मंदिर जाकर और मैं नेपाल आकर काफ़ी सारा फूड भी ट्राई कर रही हूँ। तो मैंने कल खाया है मोमोज तो खाए सर, और मैंने कल खाया है थुक्का खाया है।
मोमोज,
Very healthy, very tasty.
Thukka, thukpa, thukpa, it's not thukka, thukpa.
Thukpa, हाँ Thukpa, okay thukpa. कल मैंने थुक्पा खाया है।
और आप लोग कुछ सजेस्ट करना चाहोगे मैंने क्या ट्राई करना चाहिए नेपाल आकर? एनीथिंग कुछ सजेस्ट करना चाहोगे आप?
यहाँ का मोमो बहुत फेमस है, मोमो तो
मोमो तो हाँ, मोमो तो खाया है। और भी सारी चीज़ें मैं ट्राई करूँगी। And yes, it's a very very warm country it is. And हम लोग यहाँ आए हैं अपनी फिल्म लेकर, Million Views, and I am so so happy that कि हम लोग अपनी फिल्म की शुरुआत नेपाल जैसी कंट्री से कर रहे हैं। एंड मैं अपने बारे में कुछ बताना चाहूँगी सबसे पहले तो। मैं सिद्धि जायसवाल। मैंने अपनी शुरुआत की थी, मैं एक इंडिया महाराष्ट्र के एक छोटे से टाउन से बिलोंग करती हूँ। एक्टर बनने का सपना देखा था, वो दिन और आज का दिन यहाँ खड़ी हूँ आप सभी के सामने। बहुत से लोग होते हैं जो सपना देखते हैं और अब जब आप छोटे से टाउन से आते हो, कोई फिल्मी बैकग्राउंड नहीं होता है और यहाँ तक पहुँचने का ड्रीम ऐसा लगता है इम्पॉसिबल है। शायद आप में से भी कई लोग होंगे। मैंने भी अपने कॉलेज टाइम के टाइम सोचा था कि मुझे एक्टिंग करनी है, तो मैंने धीरे धीरे थिएटर करना शुरू किया था। एंड फिर मेरी जर्नी वहाँ से शुरू हुई है थिएटर करने से। सो आप लोगों में से कोई है जो एक्टिंग करना चाहता है या फिर जिसे एक्टिंग करना पसंद है? एनीवन? नो?
हाल फिलहाल तो नहीं है।
नहीं है। कोई बात नहीं, लेकिन मन में कहीं ना कहीं है।
भविष्य में जाकर अगर होगा तो।
सही बात है। तो मेरी जर्नी भी कहीं ना कहीं वहीं से शुरू हुई थी। पेरेंट्स मना करते इनिशियली हमें, बहुत सारे रेस्ट्रिक्शंस होते हैं, अरे कहाँ तुम जा रही हो, कोई बैकग्राउंड नहीं है, तुम सक्सेस मिलेगी नहीं मिलेगी। तो वो ऐसे होता है ना, बहुत सारे फेलियर्स लाइन में लगे हुए होते हैं, लेकिन हम एक बार अगर ठान ले कि हार्ड वर्क करना है और कितने भी फेलियर्स आ जाए, कितना भी कुछ हो जाए, लेकिन हमें डटे रहना है, not just acting, for other fields as well. So फिर मैं वहाँ से मुंबई शिफ्ट हुई और मुंबई का जर्नी भी काफ़ी टफ रहा है। इनिशियली जब मैंने इंडस्ट्री में काम करना शुरू किया था, ऑडिशंस देना शुरू किए थे, तो बहुत सारी चीज़ें मैं फेस करती थी, बहुत सारे स्कैम्स होते थे, लोग पैसा लेकर भाग जाते थे, आपको ये फिल्म दे देंगे, हम वो फिल्म दे देंगे, आप आइए हमारे पास, हम आपको एज अ हीरोइन कास्ट करेंगे, हम आपको as a lead actress cast करेंगे। और लेकिन धीरे धीरे मैं काफ़ी कुछ सीख गई वहाँ से कि किस तरीके से चीज़ें हो सकती, किस तरीके से चीज़ें नहीं हो सकती है। And again I would like to talk about Million Views as well, किस तरीके से मिलियन व्यूज़ मुझे मिली और किस तरीके से मेरा मिलियन व्यूज़ का प्रिपरेशन रहा है। मिलियन व्यूज़ के लिए मैंने भी ऑडिशंस दिए थे और इनिशियली जब मैंने अपना फर्स्ट ऑडिशन दिया था तब मुझे लगा नहीं था कि फिल्म मिलेगी नहीं मिलेगी। फर्स्ट ऑडिशन दिया, फिर सेकेंड राउंड हुआ, सेकेंड राउंड के बाद एक थर्ड राउंड था, इंटरव्यू राउंड था और फिर मुझे एक दिन मेल आता है that you have been casted for the as a lead actress of Million Views. So वो जो मोमेंट था बहुत ही अनबिलीवेबल मोमेंट था, सच लग नहीं रहा था वो। बट जब से फिर जर्नी शुरू हुआ मिलियन व्यूज़ का, काफ़ी सारे चैलेंजेस आए थे। एज एन आर्टिस्ट काफ़ी लेयर्ड कैरेक्टर है शिवानी का, काफ़ी सारे इमोशंस एक साथ पोर्ट्रे करने थे। तो मैंने जब फर्स्ट टाइम स्क्रिप्ट पढ़ी थी, मुझे ऐसा लगा कि ये कहानी मेरे साथ हो चुकी है, ये कहानी मेरे घर में हो चुकी है, लोग मेरे आसपास जो है ये सारी चीज़ों से गुजर रहे हैं। तो उस टाइम मुझे लगा कि यार एज एन आर्टिस्ट बहुत ही सेंसिटिव टॉपिक है, बहुत ही चैलेंजिंग कैरेक्टर था शिवानी का। तो मुझे लगा कि एज एन आर्टिस्ट अगर मैं किसी की लाइफ में बदलाव ला सकती हूँ तो why not. So I took that challenge and I started preparing for Million Views. मैं इस फिल्म के अंदर शिवा एलिमेंट प्ले कर रही हूँ। तो मेरी जर्नी ऐसी रही है कि जब मैंने शिवानी के लिए, शिवानी सिंह के लिए प्रिपरेशन शुरू किया, सो मैंने अपने फिटनेस पे काम किया और मैंने गायत्री साधना की। सो जब मैंने first day, Gayatri Sadhana is like one of the most powerful mantra, तुम्हारे जो चक्रास रहते हैं उन्हें एक्टिवेट कर देता है वो। तो जब मैंने फर्स्ट टाइम शुरू किया, ये मेरी फर्स्ट ऐसे स्पिरिचुअल जर्नी है और मैंने बहुत कुछ फील किया है इस जर्नी के दौरान। और एक इंटरनल तुमको एक एनर्जी फील होती है when you start doing mantra chanting and all. And
Last 3 minutes.
yes, so it was like a very very beautiful memories of mine ये जर्नी की। एंड इस मूवी के साथ हम ये बताना चाहते हैं कि बहुत सारे लोग हैं जो मेंटल हेल्थ से गुजर रहे हैं और एडिक्शन में जा चुके हैं। सो इस फिल्म के ज़रिए हम ये हीलिंग देना चाहते हैं लोगों को, इतना सारा बताना चाहते हैं कि हम में से ही बहुत सारे लोग होंगे जो मेंटल हेल्थ से जा रहे होंगे, गुजर रहे होंगे। बहुत सारी प्रॉब्लम्स होती है अपनी लाइफ में, जैसे लोग हमें बहुत कुछ बोल देते हैं तो हम ट्रॉमा में चले जाते हैं, इसने ऐसे बोल दिया, या फिर घर पे हो जाता है बहुत से बार हम लोगों को बॉडी शेमिंग हो जाती है, या फिर एज अ ग्रोइंग हमारे लाइफ में बहुत सारे इमोशंस, बहुत सारे चेंजेस आते हैं, बहुत सारे रिस्पॉन्सिबिलिटीज़ आती है। तो हम इस सब में इतना फंस जाते हैं कि हमें समझ नहीं आता और हमारा एडिक्शन जो है, जैसे दारू पीना या फिर सिगरेट पीना या फिर पॉर्न देखना, ये हम एडिक्सन में चले जाते हैं just to escape from the reality. हम वो रियलिटी को फेस नहीं करना चाहते क्योंकि हमारे पास बात करने के लिए कोई नहीं है। हम उस जेन्युइन इंसान की खोज में रह जाते हैं कि हमें बिना जज किए कोई सुन ले। बहुत कम लोग मिलते हैं और मेंटल हेल्थ के बारे में बात करना बहुत इम्पोर्टेंट है क्योंकि लोग अंदर ही अंदर इतना घुट गए और लोग सुसाइड कर रहे हैं। And please don't do it. Mental health के बारे में आप खुलेआम बात करिए, उसके बारे में आप सेशंस लीजिए and please make sure that because your life matters. आपकी हर एक इंसान की लाइफ बहुत मैटर करती है और suicide is not the option. And I feel that everyone, I mean, घर में भी हमारे साथ बहुत सारी चीज़ें होती है जो अभी जैसे अगर सोशल मीडिया पे हम किसी की लाइफ देखते हैं, हम सोचते हैं कि यार हमें ऐसी लाइफ चाहिए, वैसी लाइफ चाहिए, हम अपने आप को कंपेयर करने लग जाते हैं लोगों से, अच्छा ये ऐसा है, वो वैसा है, इनसिक्योरिटीज़ बहुत सारी होती है एज अ पर्सन। तो यस, हम अपनी फिल्म लेकर आ रहे हैं Million Views and I want you all to please go and watch Million Views. 19th of December को हम अपनी फिल्म रिलीज कर रहे हैं। सो क्या आप सभी लोग मिलियन व्यूज देखने जाएंगे? Thank you so much everyone. It's really nice talking to you all, and I would also like to thank once again to Glacier College, to sir, to all of you, to media. Thank you so much, and I'm looking forward to much more. Thank you so much. Thank you guys.
एउटा यो
चट्टै खानु चट्टै यता निस्किनु।
यतैबाट One by
भिडियो भइरहेछ,
It's a video, no?
one.
हाँ.
Okay. अर्को आऊ, अर्को। Next.
हाँ.
One by one there.
हाँ, सर आप एक दीजिए, एक मैं।
हाँ।
Okay.
Okay, thank you brother. Okay, go. Thank you brother.
दीजिए आप भी आप। आ जाओ।
एउटा अभिनय देखाउँछ, कसले देखाउँछ टिकट पाउने भयो यहाँ? एउटा देखाउ न, एउटा एक्टिङ कसले गर्छ यहाँ अभिनय?
एक्टिङ गर्नु पर्यो।
कौन करता है? किसे पसंद है एक्टिंग?
अभिनय गर्दा दिया पाइहाल्यो है यो।
Pencil,
T-shirt पनि छ है, टी सर्ट पनि छ यहाँ। अभिनय देखाऊ, अभिनय देखाउँदै एउटा डायलग बोल्दै, डायलग बोल्दै एउटा डायलग बोल्दै एउटा यता फर्केर।
You will wear the T-shirt of Million Views.
होइन,
हाँ, pencil.
धन्यवाद बाबु।
T-shirt भी लीजिए। और देखिए मिलियन व्यूज।
ए टी सर्ट हाम्रो मिडियाको साथीहरू पनि आइदिनु, लिइदिनु।
एक ग्रुप फोटो ले लेंगे फिर पूरे।
हामी त भोलि पर्सि लिइहाल्छ।
होइन, लिनु जानु जानु, छैन हाम्रो साथीहरू पनि जानु।
सबैजना को को लिएको छैन? आउनु आउनु,
हिँड्नु न, म
उहाँहरू बाँकी हुन्छ, उहाँहरू बाँकी हुन्छ
चामलहरूको रासनको सहयोग गर्नु गएको थियो भाइ। जानु
Thank you so much. अरे क्या बात है।
जाऊ जाऊ,
Oh my God. Thanks, thanks, thanks.
सबैजना यता आइदिनु त, हाम्रो विद्यार्थीहरू यता आइदिनु। यता म्याम पनि बोलाऊ।
फोटो खिच्न चाहनुहुन्छ भने फोटो खिच्दा हुन्छ है।
ग्रुपमा।
फोटो लेंगे आप।
यसो गर्नु न।
सिकल एकछिन सिकल खिच्दैन
ओके जनकजी
चलेको अरे।
होइन, एकछिन फोटो खिच्नु अन्नपूर्ण गरेर लिने कि
फोटो एकछिन यता आइदिनु न, उतापट्टि।
त्यही होस् त, हुन्छ अँटेन। ओके ओके, ल बस्नु, ल ग्रुपमा सबैजना बस्नु।
जनकजी आउनु न, फोटो लिइदिउँ न, फोटो मेरो जनकको फोटो लिइदिउँ न। केटाहरू भरे जानु, भुल जानु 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 जानु, लिइदिनु न, भीम दाइ जानु।
स्टुडेन्ट
एउटा तपाईँसँग
हात च्यातिन्छ हौ, हात च्यातिन्छ हौ।
आप इधर पकड़िए, आप इधर पकड़ेंगे। मिलियन भ्युज 19 दिसम्बरमा सिनेमा रिलिज छ अल नेपाल विथ इन्डियामा पनि होइन।
के हो?
तपाईँहरूले चाहिँ हलमा गएर सिनेमा हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ के भन्नुहुन्छ?
मिलियन भ्युज को चलचित्रको जुन हाम्रो छिमेकी राष्ट्रबाट प्रमोसनको लागि नेपालमा काठमाडौँमा आउनु भएको छ, यहाँ हामीले पनि उहाँहरूलाई चाहिँ राम्रो सपोर्ट गऱ्यौँ र देशभित्र देश बाहिर रहने सम्पूर्ण दुर्व्यवहारमा किन लाग्छन् मान्छे, यसको विरुद्धमा चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरो सन्देश दिएको छ मिलियन भ्युज चलचित्रले। सबैजनाले हेरिदिनु होला। Thank you, धन्यवाद।
हस् हस्, धन्यवाद यो अभिषेकको लागि।
Thank you so much, sir.
ठिकै हटाउनु न।
आउनु आउनु।
Million views, million views, million views.